पैसा त इम्पोर्टेन्ट नै छ त। अब मसँग क्षमता छ हेर्नु होइन, अब मसँग गीत सङ्गीतहरू छ, त्यो ल्याउनलाई त फेरि चाहियो पैसा, फ्रीमा त केही पनि हुँदैन त होइन।
अँ। उहुँ, उम्, उहुँ, उहुँ,
तपाईँसँग के हुन्छ भने पैसा पनि त्यत्तिकै आवश्यकता छ।
उहुँ,
तपाईँसँग भएका कला क्षमता तपाईँको जे कुरा गर्नु छ नि त्यो देखाउनलाई पैसा नै चाहिन्छ कि।
उहुँ।
चाहे तपाईँ बिजनेसमा एउटा खतरा टाइपको एउटा दिमाग तपाईँले एउटा लगाइरहनु भएको छ भने त्यो कुरा गर्नलाई पनि त पैसा चाहियो।
हजुर।
अब मेरो आवाज दुनियाँसँग चिनाउनलाई पनि अब मैले आफ्नो म डान्स गर्छु भन्नलाई सुरुमा त लगानी गर्नै पऱ्यो नि, को आइदिन्छ मलाई एकैचोटि त हिरो बन्नु भनेर त कोहीले आइदिन्न।
अँ, आउँदैन।
अब होला नि कति कतिको भाग्य चाहिँ त्यस्तो पनि छ जो अहिले अब सामाजिक सञ्जालहरूबाट राम्रो राम्रो भिडियोहरू बनाएर उहाँहरूले सुरुमै के अरे पारिश्रमिक दिएर काम गर्ने पनि भाग्यमानी मान्छेहरू पनि हुनुहुन्छ।
हजुर।
त्यो सबैको भाग्यमा त्यो त्यहाँ पनि मेरो बिचरा धेरै स्ट्रगल गर्नुभएको छ। फेरि त्यो गर्ने मान्छेहरूले पनि त कति मिहिनेत गर्नुभएको हुन्छ, कति राम्रो भिडियोहरू बनाएर हाल्नुभएको हुन्छ, कस्तो दिमाग लाउनु भएको हुन्छ, कति आफ्नो क्षमता त्यहाँ मिहिनेत गर्नु, त्यहाँ पनि त मिहिनेत गर्नुभयो उहाँहरूले पनि भनौँ न।
अह। अँ, अँ,
त्यही हो कि सङ्घर्ष त हुनै पऱ्यो नि जीवनमा।
अँ।
कति राम्रो म त कति राम्रो, जति हेऱ्यो त्यति राम्रो। स्याउली बजारमा, स्याउली बजारमा आइया ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, है है ताना तान भो हाना हान भो तिमीलाई देखेर।
भूमिका केही बाँधेन दा। प्रतिमा पोडकास्टमा स्वागत छ। नमस्कार।
धन्यवाद हजुरलाई, एकदमै आराम छु।
कस्तो छ, आरामै हुनुहुन्छ?
हजुरलाई?
एकदमै आरामै छु। समयको लागि धेरै धेरै धन्यवाद। व्यस्त हुनुहुन्छ, देखिरहेकै छौँ।
अलिअलि त्यस्तो जे होस् काम पाइरहेको छु, गरिरहेको छु, त्यही हो।
हाना हान्नुभयो, ताना तान्नुभयो, एकदमै सफल भयो।
हजुर हजुर भयो।
यसलाई पछिल्लो समय कसरी लिनु भएको छ?
भाग्यमानी सम्झेको छु आफूलाई। 2082 साल होइन, आफ्नो लागि, मेरो लागि, मेरो जीवनको लागि 11-12 वर्ष गीत सङ्गीतमा यात्रा गरिरहँदा अनि थुप्रै गीतहरू निकाल्दा, थुप्रै पैसाहरू खर्च गरिरहँदा अनि 2082 साल चाहिँ मेरो लागि एकदम भाग्यमानी वर्ष।
हजुर।
म आफैको लागि, मेरो लागि व्यक्तिगत जीवन अनि गीत सङ्गीतको लागि, करियरको लागि, सबै कुराको लागि एकदम लक्की वर्ष।
आज हामी तपाईँको बाल्यकालको कथा, केही सङ्घर्षको कथा, केही सफलताको कथामा रहेर कुराकानी गर्छौँ। मलाई सरस्वती बग्नै मन लाग्यो। बाल्यकाल कस्तो थियो, यहाँको पृष्ठभूमि, दैलेख कसरी बिताउनु भयो?
हजुर, बाल्यकाल अब त्यही उकाली ओह्राली भन्ज्याङ चौतारी भने जस्तै होइन, अब गाई बाख्रा चराउने अनि अब घरको कामहरू गर्ने होइन, मेलापात गर्ने गरिन्थ्यो।
आहा, आहा, आहा,
अब म त अलि अलिअलि कमै गरेँ किनकि घरको कान्छो छोरो भएर पनि होला, अनि मभन्दा माथि दाइहरू पनि हुनुहुन्थ्यो।
उहुँ,
अनि दाइहरूले अब समयमै बिहे गरिसकेपछि भाउजूहरूले पनि हेल्प गर्ने, अनि आमाले पनि अब कान्छो छोरालाई अलिक बढी माया गर्ने भएर अनि म अलिकति स्कुलमा पनि कन्टिन्यू जान्थेँ, पढाइमा पनि अलिअलि ठिक ठिकै थिएँ।
आ, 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 हजुर, हजुर,
त्यसले गर्दा पढाइतिर अलिक बढी ध्यान थियो अनि घरको कामहरू त्यति धेरै त गर्थेन, तर अब कहिलेकाहीँ त गर्नु परिहाल्छ होइन, घरको काम नगर्ने भन्ने हुन्न।
हजुर, आहा, उहुँ।
आमाले त लौरीले चुटी चुटी पनि काम त गरिहाल्नुहुन्छ होइन।
हजुर, हजुर। समग्रमा बाल्यकाल रमाइलो तरिकाले नै बित्यो।
रमाइलो तरिकाले नै बित्यो भनौँ न। अब गाउँघरको त्यो बालापन सायद त्यो सम्झिने हो भने, त्यो कुराहरू भन्ने हो भने न अहिले भनेर सकिन्छ न बोलेर सकिन्छ होइन, त्यति धेरै छन्, कहिले रमाइलो, कहिले दुःख, कहिले सुख।
अँ, उम्, उहुँ,
तर बाल्यकालको जिन्दगीमा चाहिँ एउटा अविस्मरणीय पलहरू हुन्छन् कि गाउँमा चाहिँ।
उम्,
जस्तो सहरको बच्चा बच्चीहरूले त्यो बाल्यकाल हामीले जुन बिताएको छौँ त्यो चाहिँ हाम्रो अब अहिलेको सहरतिरको बच्चा बच्चीहरूले खासै पाउनुहुन्न।
कस्तो थियो होला? हजुर।
अब हामीले त्यति बेला मोबाइलको जमाना थिएन होइन।
अँ, थिएन।
अब मोबाइल नभइसकेपछि नितान्त रूपमा हामीले खेल्ने खेलहरू जस्तो डन्डी बियोहरू अनि त्यो पाँचे भन्थे हाम्रोतिर त है, त्यो ऊ बनाएर के त्यो रेखा रेखा बनाएर त्यसमा त्यो एउटा ढुङ्गाको उसलाई बनाएर त्यो खेल्ने कि त्यो खेल्ने।
अँ, अँ, ए, अँ, अँ,
त्यसपछि अनि कबड्डीहरू खेल्ने, अब बाख्रा चराउन जाने होइन।
हजुर। अँ।
त्यसपछि ठ्याक्कै अर्को चाहिँ हाम्रो अब जिम्नास्टिक, म त एकदम करातेमा इन्ट्रेस्टेड पहिलेदेखि होइन।
अँ। अँ।
अनि त्यति बेला विराज भट्टको, निखिल उप्रेतीको फिल्महरू हेर्ने एकदम बिगेस्ट फ्यान विराज दाईको, निखिल उप्रेतीको।
अँ। हजुर।
अनि ती फिल्महरू पनि फेरि अब मोबाइल त गाउँभरि हुन्थेन, बल्ल तल्ल सुरु भइरहेको थियो।
हजुर।
हाम्रो बाल्यकाल पनि लगभग लगभग त्यस्तै अलिकति त्यो टाइममा। अनि फिल्म पनि भर्खर भर्खर अब हामीले हेर्ने भइसकेका थियौँ। सानो मोबाइलमा यत्रै स्क्रिनमा त्यो फिल्म हेर्नभन्दा बढी त मोबाइलमा सार्न टाइम लाग्थ्यो कि।
अँ। हजुर।
तपाईँको मोबाइलमा फिल्म छ भने त्यहाँबाट त्यो हेरेको 2 घन्टा फिल्म छ भने 4 घन्टा फिल्म आउन लाग्ने कि, फेरि आफ्नै मोबाइलमा हालेर हेर्न मजा लाग्ने कि।
अँ। म अँ।
त्यो भयो भने अनि आनन्दले रातभरि 2-3 बजीसम्म नहेरेर सुत्दिने म त, पुरै हेरेको हेरेको गर्ने।
हजुर।
अनि म त सायद त्यति बेला धेरै फिल्म हेर्ने भएर पनि होला आँखा मेरो अहिले पनि कमजोर छ, पावरवाला चस्मा लाग्छ अहिले पनि मलाई होइन।
उम्। ए। ए, हजुर, हजुर।
अनि त्यति बेला दाइहरूको फिल्म हेरेर पुरै उल्टी जिम्नास्टिक हान्ने, सुल्टी जिम्नास्टिक हान्ने, कराते सिक्न खोज्ने होइन, कहीँ टक्क अलि डन टाइपले स्टाइल गर्न खोज्ने दाइहरूको कि त्यो पुरै अनि रुखमा चाहिँ हिँड्न खोज्ने, दौडिन खोज्ने।
अँ, अँ। अँ। अँ।
मेरो फेसबुकमा अझै पनि फोटोहरू छन् त्यति बेलाको। मैले लगभग लगभग हाम्रो एउटा पिपलको चौतारा रुख छ, त्यो चौतारा रुखमा मैले त्यो किकले माथि लगभग लगभग कति 11-12 फिट होला कि, त्यहाँ चाहिँ मैले किकले हानिदिएको छु कि माथि।
ए। हजुर। अँ। आफ्नो हाइट पनि फेरि हाइटी नि।
होइन त्यति हाइट त त्यति बेला त थिएँ, तर यत्रो हाइट त ठ्याक्कै भइसकेको थिएन नि त्यति बेला त।
अँ। अँ, अँ, अँ।
तर त्यो के करातेको एउटा भोगले अनि उड्न खोज्ने, 3-4 त्यो गडाहरू चाहिँ नाङ्न खोज्ने, घरको धुरीबाट हाम फालिदिने, त्यस्तो के त्यो त्यस्तो हामी त्यो फिल्मबाट पनि त्यति क्रेजी भएको थिएँ।
अँ। वाउ! अँ। उम्।
त्यस्तो त्यस्तो टाइपको अलिकति उत्पट्याङ त गरिहालिन्छ नि सानो छँदा।
समग्रमा रमाइलो रहेछ सुन्दा।
स्कुलमा म बर्खाको समयमा किक खेल्ने भन्ने हुन्थ्यो क्या, अनि किक खेल्ने कि त्यो साथी साथीमा किक खेल्ने कि, उसले उसलाई हान्ने छातीमा, उसले छातीमा हान्ने, किक खेल्ने भन्ने हुन्थ्यो।
अँ। ओह! अँ।
मेरो एउटा साथी हुनुहुन्थ्यो स्कुलकै, महेश भन्ने, महेश कार्की भन्ने साथी। अनि उसँग मैले ठ्याक्क किक खेल्दाखेरि उसलाई हान्न जाँदाखेरि सट्ट मेरो खुट्टो रडेर ट्याक्क हात भाँचिएको छ कि त्यति बेला।
ए, त्यस्तो एक्सिडेन्ट पनि भयो?
त्यो ट्याक्कै त्यो दुबोमा सर रड्यो, उसलाई हान्न जाँदाखेरि आफै रडेर हातै भाँचियो कि।
अँ। अँ। हो नि, पहिला पहिला त को केटाकेटीलाई त धेरै चोटपटक।
अनि हात भाँचिँदाखेरि पनि फेरि कुनै मेडिसिन होइन, होइन कुनै अस्पताल होइन गएको, अब त्यो अस्पताल गएर त्यो हात मिलाउने उपचार भन्ने छँदै थिएन।
अँ। अँ।
त्यही गाउँमा हाम्रो ठुली आमा भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ तेल लाएर हात तन्काई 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 हातलाई ठिक बनाइदिनु भएको उहाँले।
अँ। है?
त्यो गाउँकै त्यो घरेलु उपचार कि उहाँले त्यो हातले त्यो गरेर त्यो हड्डी सायद भाँचिसकेको थियो अथवा त्यो के यताउता गएको थियो के पो थियो होइन।
अँ। अँ।
त्यसरी हात भाँचेका थुप्रैले त्यसरी उपचार हुने कि पहिले घरेलु औषधि भन्दा नि उहाँले त्यो तेलै लाएर चाहिँ हातलाई तल माथि गरेर यता फर्काएर माथि लिएर तल लिएर मेरो हात ठिक बनाइदिनु भयो कि।
घरेलु औषधिहरू युज हुन्थ्यो नि त। अँ। अँ।
त्यस्तो अवस्था थिए।
गीत सङ्गीतमा कसरी प्रभावित हुनुभयो? ए।
हाम्रोतिर चाहिँ अब पहिला चाहिँ मैले भने नि फिल्ममा एकदम क्रेजी म, विराज दाईहरूको, निखिल दाई, राजेश हमालहरूका फिल्म हेर्ने भएर पुरै त्यो गुन्डाहरूले हेर्ने, फाइट गर्न सिक्ने, अलिकति हुन्छ नि एउटा कराते बन्नुपर्छ, ब्ल्याक बेल्टवाला बन्नुपर्छ भन्ने थियो एउटा समय।
अँ। अँ।
अर्को समय फेरि बिस्तारै अब हाम्रो गाउँतिरको प्रायः जसो मान्छे भनेको अब जापान, अमेरिका, युके जाने भन्ने चलनै थिएन, थाहै थिएन हाम्रोतिरको मान्छेहरूलाई।
अँ।
त्यो देश भन्ने के हो त्यहाँतिरको मान्छेलाई थाहै थिएन। अनि कोही गएको पो थाहा हुन्छ त होइन।
अँ, अँ।
त्यो अब हाम्रो त्यो गाउँ ओल्तिर पोल्तिर त्यो वारी गाउँ पारी गाउँमा कोही गएकै छैन होइन।
गए इन्डियासम्म जानुहुन्थ्यो होला।
इन्डिया हो जाने भनेको त्यो काला के अरे काला पहाड भन्छन्, कुल्लु मनाली, मुम्बई, त्यहाँको फेमस ठाउँै त्यही हो।
अँ। अँ।
एसएलसी दिने, कोही त एसएलसी नदिएर गइजाने।
अँ। अँ।
अनि अहिले पनि त्यही छ म्याक्सिमम् होइन, अहिले पनि त्यही हाम्रो चलिरहेको छ, त्यही छ।
ए।
अनि अहिले चाहिँ अलिअलि हाम्रो दाइहरूको छोराछोरीहरू प्रायः जसो ओल्तिर पोल्तिरका मान्छेहरू जापानतिर, कोही अस्ट्रेलियातिर यताउता गएको चाहिँ अहिले चाहिँ हाम्रो उमेरभन्दा अलिक तल्लो ब्याचको, अनि कोही त मेरै उमेरको पनि जानुभएको छ अहिले चाहिँ।
अँ। अहँ।
त्यति बेला चाहिँ कि अनि त्यस्तो अनि आर्मी हुने, पुलिस हुने, बस टक्क त्यो गाउँमा आर्मी, पुलिस र टिचर बन्यो भने त्यो गाउँको एकदम सबैभन्दा जान्ने मान्ने ठुलो मान्छे हुन पनि हो होइन।
उम्। अँ।
त्यो फेरि भन्न खोजेको त्यति बेला हाम्रो लागि पनि धेरै त्यो मानिन्थ्यो कि त्यति बेला त्यही सोच थियो।
अँ। अँ। अँ, अँ।
अब पढाइमा अलिकति जान्ने बुझ्ने भइसकेपछि अब अलिकति हाइट फाइट भयो भने आर्मी हुने कि पुलिस हुने भन्ने, त्यसपछि अनि कि त पढेर राम्रो भयो भने टिचर बन्ने, त्योभन्दा बढी सपनै हुन्थेन कि
उहुँ। ए, जे होस् तपाईँलाई कलाकारिता यात्रा या आफू सिङ्गर बन्छु भन्ने त्यस्तो बच्चैबाट सोच चाहिँ बोक्नु भएको थिएन?
थिएन। त्यो गीतहरू त सुन्ने, अनि गीतहरू चाहिँ सुन्थेँ।
अँ।
म चाहिँ यो कलाकारिता क्षेत्रमा चाहिँ एसएलसी 9 क्लासबाट चाहिँ म चाहिँ अब रेडियोमा चाहिँ बोल्न एकदम रहर लागेको थियो कि मलाई चाहिँ रेडियोमा चाहिँ त्यो कार्यक्रम सुन्ने अनि लोकदोहोरी गीतहरू बस्ने, गीतहरू चाहिँ लोकदोहोरी मात्रै मैले सुन्ने, फेरि अरू गीत त मलाई सुन्दै नसुन्ने, लोकदोहोरी बाहेक अरू मैले गीतै सुन्थेन होइन।
अँ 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 उम्, अँ, उम्,
अनि गीतहरू सुन्दै जाँदाखेरि चाहिँ अनि रेडियोमा त्यो फेरि लोकगीतकै कार्यक्रम हुन्छ नि त रेडियोमा त होइन, 9देखि 10 बजीसम्म बज्ने, साँझ 5देखि 6 बजीसम्म रेडियो कार्यक्रम बस्ने।
उहुँ, उहुँ, उहुँ। हजुर
अनि त्यति बेला अनि म दोहोरी गीतहरू मात्रै सुन्ने, अनि नयाँ नयाँ गीतहरू आएका हेर्ने सुन्ने गर्थेँ, एकदम मन पराउँथेँ गीतहरू। अनि आफै चाहिँ म गायक बन्छु भन्ने त्यो एम थिएन कि।
हजुर हजुर।
अनि ठ्याक्क रेडियोमा चाहिँ अनि फेरि एउटा समय कस्तो आइदियो भन्दाखेरि म रेडियोमा चाहिँ बोल्न पाए हुन्थ्यो, रेडियोमा बोल्ने मान्छे कस्ता हुन्छन् होला भन्ने चाहिँ त्यो सपना थियो कि।
ए
अनि त्यो थियो। तर त्यो सँगसँगै के भइदियो भन्दाखेरि एउटा हाम्रै ठाउँमा महोत्सव लाग्यो कि, ठुलो महोत्सव लाग्यो, त्यो सायद त्यहाँभन्दा पहिला लागेकै थिएन।
अँ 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 उम्।
र त्यसपछि पनि अस्ति म यो मेरो दर्याम दर्याम गीत चलिसकेपछि मात्रै महोत्सव लागेको थियो त्यो ठाउँमा।
ए हो, त्यति लामो ग्याप।
10 वर्षपछि अस्ति नै त्यो दर्याम दर्याम गीत चलेपछि महोत्सव लाग्यो, त्यो ठाउँमा म गएँ।
अँ अँ अँ।
र अनि त्यसपछि म त्यो गीतको सङ्गीतको यात्रा मेरो त्यही महोत्सवबाट सुरु भयो, जुन 11-12 वर्ष अगाडि त्यो भएको थियो कि एउटा महोत्सव।
अँ अँ अँ।
त्यहाँ त्यो कस्तो भयो भन्दाखेरि मलाई अब हाम्रो राजु दाईहरू, अब हाम्रो पुष्कल दाईहरू, थुप्रै कलाकारहरू जानुभएको थियो त्यहाँ।
कस्तो राम्रो समय। उम्,
उहाँहरूलाई हेर्न हामीले पुरै पाताबाट छिरेर होइन, अनि घरमा पैसा त अब डेली दिन्नन्, टिकट त अब एक दिन त देला नि, दुई दिन कति दिन दिन्छन् त होइन।
उम्। ए टिकट नकाटिकन?
100-100 भने धेरै ठुलो कुरा हो नि। 100 रुपियाँ थियो कि 50 रुपियाँ सायद कति थियो होला त्यति बेला त है, 50, 30, 35 यस्तैहरू थियो होला, किनकि
अँ। 50 त थियो होला 10 वर्ष अगाडि पनि।
त्यस्तै त्यस्तै कति थियो होइन।
अँ
अनि अब सधैँ त कहाँ दिन्छन् त नि घरका मान्छेले त्यत्रो पैसा त होइन। त्यति बेला धेरै ठुलो पैसा 50 रुपियाँ, हामी पुरा 20 रुपियाँले पुरा रातभरि मेला गरेर आउने मान्छे, 10 रुपियाँले मेला गरेर आउने मान्छे, रात कि अन्त अब त हुन्छ नि जात्राहरू मेलाहरू लाग्ने जाने मान्छे।
अँ। अनि अँ अँ।
अनि त्यसपछि अनि हामी त स्कुलबाट त्यो स्कुलको बार नाङ्गेर त्यो कता कताबाट छिरेर त्यसरी जाने।
उम्,
अनि गइसकेपछि राजु दाईहरूलाई, हाम्रो पुष्कल दाईहरूलाई त्यो टक्क हेर्ने मान्छेहरूको भिड अनि कति माया, आफै चकित परेँ म पनि उनीहरूकै मायाले गएको छु होइन।
उम्, अँ
अनि त्यहाँ उहाँहरूलाई देखेपछि मैले पनि एनालाइसिस गरेँ कि ओ my God, कलाकार भएपछि त यस्तो माया पाइँदो रहेछ यार होइन, यति मान्छेले साथ दिँदा रहेछन्, मन पराउँदा रहेछन् भन्ने त्यो त्यही दिनबाट चाहिँ त्यो कस्तो भयो, हुटुटी चल्यो कि।
अँ अँ। अर्कै खालको हुटुटी चल्यो। उम्,
त्यसपछि चाहिँ अनि मैले रातिका 1 बजेसम्म पनि डाँडामा दुई चारजना साथीहरू बस्ने, गीत गाउने, गाछ गाछ घरमा जाने, राति पनि गाउने, त्यो भूतै चढिसक्यो क्या त्यसपछि त।
अँ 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 अँ।
अनि त्यो दायाँ बायाँ केही छँदै छैन कि, एनी how कलाकार बन्नुपर्छ, म गायक बन्नै पर्छ भन्ने मात्र थियो।
कस्तो इन्ट्रेस्टिङ। अँ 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 अँ।
अनि सफलता भएन मैले एउटा चाहिँ गीत निकाल्छु रहरै रहरले भन्ने भएको थियो।
ए अँ अँ।
ठ्याक्कै एउटा गीत निकालेँ होइन।
अँ अँ
अनि त्यो गीत पनि फेरि इन्डिया गएर लगभग लगभग पहिला चाहिँ भाडामा जियो मजाले, त्यसपछि ठ्याक्कै केही महिनापछि मेरो आफ्नै कमल भन्ने मेरो आफ्नै नातादार एउटा छोरा हुनुहुन्छ, अनि उहाँले चाहिँ होटल थियो, उहाँको होटलमा चाहिँ मैले कुकको काम पाएँ।
अँ। ए इन्डियामा? अँ
कुकको पाउँदाखेरि 8,000 रुपियाँ तलब भएको थियो महिनाको 8,000।
अँ अँ अँ।
पहिला चाहिँ त्यही 2,500 4,000 कस्तो यस्तो थियो होला, अनि 3-4 हजार ठ्याक्कै 8,000 भएको थियो।
उम्, उहुँ।
8,000 भएपछि त अनि 5-6 महिना काम गरेँ त मसँग त 50-60 हजार रुपियाँ भयो नि त आइसी होइन।
भयो। आमा।
त्यो पैसा अनि मैले ठ्याक्कै काम गरेँ, गरिसकेपछि त्यही पैसा ल्याएर काठमाडौँ आएँ।
अँ।
काठमाडौँ आइसकेपछि अनि अडियो गीत गरेँ।
ए अँ
अडियो गरेको थिएँ, भिडियो गर्ने पैसा त कहाँबाट हुन्छ होइन।
अँ अँ
अनि अडियो गरिसकेपछि चाहिँ ठ्याक्क लाएर घर गएको थिएँ, गीत निकालेँ भनेर गाउँमा अब यसो फुर्ती हालिहालेँ, सबैले गीत छ कलाकार भनेर अलिकति सान दिन थालिहालेँ।
अँ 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 अँ
गीत पनि सुनाउने, यो मेरो गीत हो भन्ने, कतिले पत्याउँदै नपत्याउने होइन। अब कहिले सधैँ त गीत गाउँदै हिँड्ने मान्छे टाइपको भइदिए पो हुन्थ्यो नि होइन।
अँ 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 अँ।
अब अकस्मात गीत निकाल्दाखेरि त हो हो र कम्प्युटरले यसको आवाज बनायो होला,
ए अँ अँ, अस्ति भर्खरसम्म पनि त्यो थियो नि त। ओ
कम्प्युटरले यसको आवाज बनायो होला भन्ने है, हो भन्ने, त्यस्तो त्यस्तै भयो।
अँ
अनि पछि चाहिँ त्यो गीतको पछि फेरि त्यो गीत राम्रो मानेर होला किन त्यो हाम्रो आलाप स्टुडियोले हाम्रो ठ्याक्कै प्रकाश सपुत र दिपासा विशीलाई, स्वर्गीय दिपासा विशीलाई भिडियो बनाइदिए होइन।
अँ। ए अँ अँ।
त्यो गीत मैले भिडियो के बनाउन सक्ने मसँग थिएन। प्रकाश दाई पनि लब लब चल्न चल्न सुरु हुनुभएको थियो त्यति बेला।
उहुँ।
ठ्याक्कै दाईको र उसँग भिडियो गरेर ट्याक्क गीत बन्यो, भिडियो पनि आयो बजारमा पछि त। अनि हो भिडियो पनि आयो
ए तपाईँको पहिलो गीत नै भिडियोसहित अहिले बजारमा छ?
छ त्यति बेला।
ए
त्यसको लगभग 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 मैले अडियो गरेको 5-7 महिनापछि भिडियो बनाएर ल्याइदिनु भएको थियो कि त्यो गीत राम्रो भनेर।
अँ अँ अँ।
किन
ठ्याक्कै गीत सङ्गीतमा जोडिने माहौल चाहिँ कसरी सुरु भयो काठमाडौँ आइसकेपछि चाहिँ?
अब गीत सङ्गीतमा लागेका थुप्रै मान्छेहरू साथीहरू हुनुहुन्थ्यो, जस्तै मानसिंह खड्का हुनुहुन्थ्यो। त्यति बेला चाहिँ मैले उहाँसँग चाहिँ कोर्डिनेसन गरिरहेको थिएँ।
ए हजुर।
अनि उहाँले चाहिँ गीत गर्नु पऱ्यो दाइ, कहाँ हुनुहुन्छ के हुनुहुन्छ भन्ने। अनि उहाँले चाहिँ जे होस् त्यति बेला उहाँ काठमाडौँमा थुप्रै गीतहरू गरिरहनुहुन्थ्यो। अनि हामीले सुर्खेततिरको पनि हुनुहुन्छ। अनि त्यसपछि उहाँले चाहिँ मलाई हेल्प गर्नुभयो, यो स्टुडियोमा यसरी गीत गाउने, रेकर्डिङ गर्ने भन्ने पैसा अलिअलि पहिले पठाइदिएको थिएँ। उहाँले एरेन्ज सेरेन्ज कता कता गर्नुभयो। अनि पछि गएँ, 3-4 दिन लाएर गीत पहिलो दिन गएँ अलि के भएन, दोस्रो दिन गएँ, त्यसो दिन 3 दिन हो कि 4 दिन दौडी दौडी बल्ल त्यो एउटा गीत रेकर्ड भयो।
अँ,
अनि त्यसपछि अलिक बिस्तारै बिस्तारै भयो। अनि त्यो भइसकेपछि फेरि रेडियोको जुन भूत थियो नि त मेरो पहिल्यै रेडियोमा बोल्ने भूत, त्यो भूत फेरि गाउँमा जान बित्तिकै एउटा पत्रकारिता तालिम आयो, प्रशिक्षण कार्यक्रम 7 दिने, त्यसमा फेरि भाग लिएँ।
अँ, अँ, अँ। ए अँ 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 हजुर।
भाग लिइसकेपछि अनि एक हप्तामा ठ्याक्कै हामी 40-45 जना कतिजना थियौँ, तीमध्येमा कार्यक्रम चलाउन पाएको मैले मात्रै हो।
हजुर। ए तपाईँ प्रेजेन्टरको काम नै गर्नुभयो?
रेडियोमा काम गरेँ। अनि ट्याक्क त्यसपछि अनि रेडियोमा पनि फेरि कस्तो भन्दाखेरि अब साथीहरू त्यहाँ अब कहिले हेऱ्यो भने इन्टरभ्यू हेऱ्यो भने अब केही त भन्लान्, तर उनीहरूको पनि कस्तो भन्दा अलिकति डाहा टाइपको रिस टाइप गर्ने कि अब आफूभन्दा अगाडि गइहाल्छ कि होइन, योभन्दा मभन्दा यो सिनियर भइहाल्छ कि होइन भन्ने चिन्ताले साथीहरूले फेरि कार्यक्रमै हत्तापत्ता चलाउनै नदिने है, कति मिहिनेत गर्नु पऱ्यो कि त्यो कार्यक्रम चलाउनु पाउनलाई पनि।
ओ अँ अँ अँ। ए अँ अँ।
पछि अनि त्यो हाम्रो एउटा बिहान आफ्नै पाखा आफ्नै भाका भन्ने कार्यक्रम चलाउँथेँ।
उहुँ, उहुँ।
अनि त्यो कार्यक्रम चलाउँदाखेरि नि बिहान अनि नमस्ते, धेरै माया धेरै सम्झना छ तपाईँसँग सुख अनि दुःख साट्नका लागि, उकाली ओह्राली भन्ज्याङ चौतारी गर्नको लागि र गीत सङ्गीतसँग रम्नको लागि तपाईँकै आफ्नो साथी म विशाल सोनी आइसकेको छु। आज पनि तपाईँसँगै थुप्रै नेपाली लोकगीतमा पुरानादेखि नयाँसँग तपाईँसँग बोल्नेछु भन्दै यस्तो मिठो
वाउ! कस्तो मिठो चलाउनु हुँदो रहेछ तपाईँ, कस्तो फिल आयो मलाई यो के आफूले नै गरेको थियो। म पनि कार्यक्रम यसरी सङ्गीतमाला कार्यक्रम चलाउँथेँ नि त प्राइम टेलिभिजनमा, अनि अहिले त ठ्याक्कै त्यही आयो कि मलाई याद आयो साँच्चै नै भन्दा।
हजुर,
कस्तो मिठो चलाउनु रहेछ तपाईँले त।
त्यति बेला अनि ठ्याक्क चलाउँथेँ। अनि आवाज अलिअलि मिठो मिठो बनाउँथेँ अनि बनाएर अनि गर्थेँ।
अँ,
त्यति बेला अनि कलाकारहरूसँग धेरैसँग चिनजान भयो।
हजुर।
अनि त्यति बेला अनि केटीहरूले डाइरेक्ट कस्तो पो होला भन्ने ठान्ने, अब बोली त हो मिठी सुनिने थिएँ होइन, राम्रै होला भन्ने ठानेर डाइरेक्ट नम्बरमा फोन माग्ने।
अँ अँ।
त्यसले कहिलेकाहीँ हाम्रो त्यो सिडिएमले फेरि कामै नगर्ने कि आफ्नै नम्बर दिएर फोन गर्नुपर्ने कि, पर्सनल नम्बर दिन्थ्यौँ, अब त्यो टेलिफोनले कामै नगर्ने।
ए हजुर हजुर। ए तपाईँको पर्सनल नम्बर पनि दिनुहुन्थ्यो
अनि त्यो दिएपछि त अनि फोन आएको आइछन्।
है? घन्टौँ कुरा नै भयो त्यसपछि।
त्यसपछि धेरै साथीहरू चाहिँ केटी साथीहरू पनि धेरै जोडिनु भयो कि त्यसमा त रेडियोमा काम गर्दाखेरि त।
अँ
अनि कस्तो होला भन्ने, अनि उनीहरूसँग टक्क रेडियोमा बोले जसरी बोल्ने मिठो तरिकाले, त्यसो एकदम मेमोरी छ।
अँ अँ।
त्यसपछि अनि बिस्तारै
कोही गर्लफ्रेन्डहरूसम्म बनाउनु भयो कि भएन त्यसरी फोन गर्दै गर्दा?
साथीहरू बन्नुभयो, बन्न त अब त्यस्तै छ,
त्यस्तै छ।
बन्नुभएको थियो साथीहरू त धेरै बन्नुभएको थियो त्यति बेला।
आहा आहा। अनि काठमाडौँ आइसकेपछि तपाईँ दोहोरी साँझतिरको यात्रा, अलिकति दोहोरी साँझतिरको सङ्घर्ष भयो कि भएन?
दोहोरी साँझतिर गरेँ नि, किन नगर्नु। दोहोरी साँझमा लप्प लप्प 5-6 महिना जति गरेँ होला, 5-6 महिना गरेँ।
ए थोरै समय गर्नुभयो?
दोहोरीमा पनि फेरि यस्तो छ, अब यहाँ दोहोरीमा गाउन जानेर मात्रै हुन्न, बजाउन पनि आउनुपर्छ।
अँ हजुर।
बाजा सिकेको पनि मान्छे चाहिन्छ हेर्नु होइन।
ए हो र?
गीत गाउने मान्छे त 101 हुन्छन् होइन, फेरि गीत गाउने पनि फेरि हामीभन्दा एकदम खुन्खार मान्छे हुन्छन्, एकदम राम्रो जानेका हुन्छन् नि त।
अँ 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 अँ
अब अलरेडी दोहोरी साँझमा कति काम गरेका मान्छे अलरेडी हुन्छन्। यहाँ त बाजा बजाउने मान्छेले अनि गायकीमा केटी मान्छेहरूले बढी टाइम पाउने हो कि, अनि बाजा चाहिँ बजाउने मान्छे चाहिन्छ।
अँ अँ अँ
त्यसमा मैले अलिअलि मादल बजाउन सिकेको थिएँ।
अँ।
त्यो अलिअलि गाउँको मादलले त यहाँ राम्रो दोहोरीमा काम पाउँथेन होइन।
पाउँथेन पाउँथेन, अँ पाउँथेन।
त्यहाँ त अनि सिक्ने क्रम नै थियो कि। त्यसपछि अनि भर्खर भर्खर खोलेको थिएँ गोर्खा रोदीघर भन्ने उता अष्टनारायणको हलतिर, त्यहीँ अनि बादल थुर्दा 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 सिक्यो, बिस्तारै बजाउन सिक्यो, यताउता गरियो।
अँ उम्, उम्,
पछि यता अलिअलि राम्रो दोहोरीहरूमा काम गर्दै गयो गयो, 6-7 महिना काम गरेँ।
उम्। ए धेरै गर्नु भएन। बाहिर अन्य पेसा के गर्नुहुन्थ्यो? गीत सङ्गीतमा मात्रै आबद्ध हुनुभयो कि?
अन्य बेसा त अब सहकारीमा पैसा उठाउँथेँ। त्यसपछि चाहिँ
ए ए काठमाडौँ नै आइसकेपछि?
अनि त्यसपछि दिउँसो मेरो एफएम नक्सालमा चाहिँ रेडियोमा काम गर्थेँ।
हजुर हजुर। ए वाओ! ए यहाँ आइस नै गर्नुभयो।
अनि
अँ।
1 घन्टा कार्यक्रम चलाउँथेँ।
उहुँ,
अनि त्यो कार्यक्रम पनि मैले हाम्रो त्यो गाउँको ठुलो नेतालाई फोन गर्न लाएर
उम्, उम्। ए हजुर।
पाएको कार्यक्रममा चलाउनु पाएको थिएँ।
ए सोर्स फोर्स नै लाउनु पर्यो।
अनि उहाँको चिनेको चिनजानको हिसाबले ल भनिदिनु पऱ्यो दाइ, कतै म त रेडियोमा काम गर्थेँ भन्ने भयो। यहाँ त फेरि रेडियोको अब त्यस्तो जमाना छैन जुन गाउँमा छ।
अँ, अँ।
अनि 2-4 महिना काम गरेँ, यहाँ पनि झ्याउला पछि अनि रेडियो पनि छोडिदिएँ।
पारिश्रमिक कस्तो हुन्थ्यो रेडियोमा यहाँ चाहिँ?
पारिश्रमिक त खै पाएँ कि पाएन थाहै छैन हो, मैले पाएन कि क्या हो,
फ्रीमा?
फ्रीमा जस्तै लाग्छ है, मैले पाएन कि जस्तो लाग्छ।
अँ, अँ,
अनि बरु सहकारीमा चाहिँ काम गर्थेँ। सहकारीमा चाहिँ यहाँ बसबारबाट एउटा थोत्रो थोत्रो बाइक किनेको थिएँ त्यति बेला।
अँ, अँ, अँ,
त्यो के बाइक थियो नाम बिर्सेँ मैले।
उहुँ,
त्यो बाइकमा पैसा उठाउँदै उहाँ यता कलङ्कीबाट यता सातो बाटो हुँदै कोटेश्वर हुँदै माथि काँडागाडीको हर हर महादेवसम्म पैसा उठाउन जान्थेँ।
उहुँ, उहुँ, उहुँ। आर्थिक पाटोले त्यस्तो धेरै तपाईँलाई गाह्रो बनाएन?
अनि त्यहाँ दौडिन्थेँ। अनि महिना 7,000 रुपियाँ दिन्थेँ सहकारीबाट होइन।
अँ, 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 अँ,
अनि 7,000 तलब आउने, बाइकको खर्च 10-15 हजार आउने कि, त्यो दौडाउँदा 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 कि
अँ। अनि कसरी म्यानेज गर्नुहुन्थ्यो ती कुराहरूलाई चाहिँ?
त्यो थियो। त्यसपछि अलिअलि मैले डेलिभरीको काम पनि पाएँ, डेलिभरी बोयको काम, त्यसबाट पनि अलिकति म्यानेज भयो।
अँ,
अनि आर्थिक रूपमा अब कहिलेकाहीँ दाइहरूले सपोर्ट गरिदिने, कहिलेकाहीँ साथीहरूले सपोर्ट गर्ने, अब हुन्थ्यो टाक्काटुक्क। त्यो जिन्दगी जसरी चलायो त्यसरी चल्ने हो कि। हेर्नु अब अहिले महिनाको लाखौँ रुपियाँ कमाएर पनि पुग्दै पुग्दैन हेर्नु है।
अँ, अँ, अँ,
अब कोठा भाडातिर, बाइकमा हाल, आफ्नो तर्को कहाँ पैसै छैन जस्तो लाग्छ।
अँ,
त्यति बेला अलिकति पैसा हुँदा पनि बाँचेकै थियो, खाएकै थियो, हिँडेकै थियो, डुलेकै थियो है, उस म्यानेज भएकै थियो।
अँ, थोरैमा पनि धेरै कुराहरू म्यानेज हुन्थ्यो। हो, हो।
अब अहिले तपाईँको लाखौँ रुपियाँ हुँदा पनि अब केही बसतै देखिन्न कि, अब कहाँ गएको छ कहाँ छ, उस्तै उस्तै लागिरहेछ। अब त्यस्तै त्यो कस्तो हुने रहेछ, पैसा बढ्यो भने मान्छेले अलिकति अब फेसिलिटी कुराहरू खोज्छ। त्यसपछि अनि आफ्नो बस्ने, पहिला एउटा कोठा 4,000मा बस्थ्यो भने मान्छे 15,000को कोठा खोज्ने भयो होइन।
हो, हो।
पहिला अब तपाईँको सामान्य चामल खान्थ्यो भने अहिले पुरै अब त्यो 3500 5,000को चामल, त्यो मसिनो चामल भन्ने खाने भयो। त्यति बेला त चामल भन्ने जस्तो भए पनि चल्थ्यो, समस्या हुन्थेन नि, यो चामल त्यो चामल भन्ने पनि थिएन।
अँ, हो। भनिन्थेन।
कसरी हुन्छ, पेटमा पेट भरिने भए पुग्थ्यो कि।
उठ्नु पर्यो।
अब अहिले अब त्यति बेला कति बेला कस्तो हुन्छ भन्दाखेरि खाजा खान पाए हुन्थ्यो भन्ने हुन्थ्यो होइन।
हो, हो।
अहिले रेस्टुरेन्टमा गयो भने के भन्छ त्यो, अब हामी धेरै चुज गर्छौँ त्यसमा मेनुलाई किन चुज गर्छौँ भन्दाखेरि शरीरलाई चाहिँ असर कुन नखाए जस्तो फ्रुटहरू मात्रै खायो भने हो कि होइन, टक्क अलिकति त्यो खाजा पनि हामी एकदम चोइस गरेर खान्छौँ टक्क।
मेनुलाई। अँ, अँ। अँ।
त्यति बेला त चाउमिन मोमो जे भए पनि हुन्थ्यो भन्ने हुन्थ्यो नि त खाजा भयो।
अँ, अँ, खाजा भए हुन्थ्यो।
अहिले त अब आफ्नो स्वास्थ्यलाई चाहिँ कुन फिट हुन्छ, चिल्लो पिरो कतिको छ होइन, सबै कुरा खोज्छौँ नि त हामीले अहिले होइन होइन।
अँ। हो, हो, सही भन्नुभयो। एकदमै, एकदमै हो।
अनि फेरि रेस्टुरेन्टमा खाना खान खोज्दाखेरि पनि अलिकति ठिक्कको रेस्टुरेन्टमा मिठो बनाएको हुन्छ कि खाना, हामीले चिटिक्क नेपाली खाना, तर अलिकति भिआइपी ठाउँमा गयो भने अलिकति हाम्रो टेस्ट हुँदैन।
उहुँ। अँ।
तैपनि हामी फेरि के गर्छौँ त, आफ्नो स्ट्यान्डर्ड राम्रो देखाउनलाई फेरि त्यही माथिल्लो रेस्टुरेन्टमा गएर खाना खोज्छौँ कि हामी होइन।
हो, अँ।
आखिर कफीको स्वाद लगभग लगभग तल उस्ता उस्तै हो, तर त्यो अलिकति बसाइ व्यवस्था वाउ देख्ने हामी त्यहाँ जान खोज्छौँ नि त होइन।
एउटै नै हो, एउटै नै हो। अँ, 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 अँ।
त्यो मान्छेलाई पैसा बिस्तारै भयो भने अनि त्यो कुराहरू आउँछ। अनि त्यो आएपछि मान्छेको उस्तै त्यो लाइफ अब त्यो अलिकति वाउ भने हिँड्न सकिने भयो। अनि खर्च त उस्ता उस्तै हुने हो कि।
है?
पैसा कम भयो भने मान्छेले कम खर्च गर्न खोज्छ, पैसा धेरै भयो भने धेरै खर्चमा जान्छ होइन।
है?
अब बाइक चढ्ने मान्छेले कार चढ्न खोज्छ, पैसा धेरै भयो भने।
एकदमै।
कार चढ्ने मान्छेले फेरि काठमाडौँमा 3 तला घर हाल्न खोज्छ, काठमाडौँमा पनि घर पुगेन भने दुबईमा हाल्न खोज्ला, अमेरिकामा हाल्न खोज्ला होइन।
अँ।
सपना भनेको मान्छेको त्यो एकदम के तपाईँलाई अब भने नि त, एउटा सपना पुरा हुन मलाई एउटा गीत करोड कलामा गइदियो हुन्थ्यो भगवान्, म त्यसपछि मलाई केही चाहिन्थेन भन्ने मान्छे अब करोड होइन 6 करोड पुग्न लागिसक्यो दरेम दरेम होइन।
अनि डिमान्ड भनेको बढ्दै जाने। एकदमै। कति कति राम्रो, कति राम्रो।
कति चल्यो चल्यो होइन।
अँ, अँ, अँ।
त्यो नेपालमा गीत नसुने मान्छे कोही हुनुहुन्न होला होइन, सबैले सुन्नु भएको छ।
अँ, हुनुहुन्न। अँ।
अब त्यो गीत चलिसकेपछि फेरि अर्को भूत चढ्यो हेर्नुहोस् है, ओ भए भगवान् मलाई अर्को एउटा गीत करोडमा बोलाइदियो
अँ। हरेक गीत आफूले गरेका सिर्जनाहरू हरेक पुगोस् भन्ने छ अहिले त।
नै हुन्छ नि। अब हुँदै नभएको बेला त्यही गीत करोड पुगिदिए हुन्थ्यो भन्ने हुन्थ्यो। अहिले अब भइसकेपछि त्यसले पनि शान्ति छैन है मनमा, फेरि फेरि अर्को गीत करोडमा पुगिदिए हुन्थ्यो भन्थ्यो नभन्दै स्याउली बजार अब त्यस्तै चल्यो भनौँ न।
अँ। अँ, अँ, अँ। एकदमै चल्यो।
अब फेरि भूत छ मलाई, फेरि अरू गीत करोडमा गइदिए भए हुन्थ्यो भगवान् भने भने चाहिँ अब पुग्छ कि पुग्दैन थाहा छैन हेर, यात्रा निरन्तर छ।
यात्रा निरन्तर छ।
अब त्यस्तो रहेछ है मान्छे सपना भन्ने कुरा कहिले नमन्ने रहेछ कि, त्यो एकपछि अर्को हुनु पनि पर्छ सपना भन्ने।
गीत सङ्गीत कस्तो रहेछ?
फेरि सपनै देख्न छोड्यो भने मान्छेले आगामी बाटो तय गर्न सक्दैन नि त होइन। त्यो चाहिँ गर्ने हुनु त्यो हुन्छ सबैको जीवनमा त्यस्तै हो न।
गीत सङ्गीत कस्तो रहेछ?
गीत सङ्गीत अब धेरै सङ्घर्षको पाटो हो गीत सङ्गीत भनेको। कलाकारितामा धेरै मान्छे डिप्रेसनमा पनि हुनुहुन्छ, धेरै मान्छे खुसी पनि हुनुहुन्छ।
अँ अँ
आज खुसी भएका मान्छे हिजो डिप्रेसनमा पनि भएर आउनु भएको छ होइन। यहाँ कस्तो छ भन्दाखेरि खर्च एकैछिनमा झ्याम्मै जान्छ हेर्नु, त्यो आउने कहीँबाट ठाउँै देखिन्न कि।
हो हो,
अब जस्तो अन्य ठाउँमा जस्तै होटलमा व्यापार गर्न खोज्यो भने यो होटलबाट चल्यो भने म फाइदा पाउँछु, अथवा त्यो होटलै चल्यो भने त्यसको बनाएका सामानहरू बेचेर भए पनि आधा त मान्छेले पैसा पाउँछ नि त, पाउँछ जुन क्षेत्रमा पनि, अन्य क्षेत्रमा।
एटलिस्ट पाउँछ पाउँछ। हजुर
अब हाम्रो गीत सङ्गीतमा त अहिले 10 लाख रुपियाँ ड्याममै खर्च गरिदियो भने चल्यो भने त 10, 20, 30, 40 लाख करियर बन्ला, त चलेन भने फेरि सकियो नि त, एकदम रिस्की छ नि त होइन।
हो। अँ अँ
अनि यहाँ फेरि मान्छेले बल्ल तल्ल 8, 10, 5-6 लाख रुपियाँ म्यानेज गरेर बनाएको हुन्छ, त्यही गीत चल्दैन, अनि फेरि 5-6 लाख कहाँबाट जोगाड गर्ने, कहाँबाट ल्याउने त्यो 5 लाख रुपियाँ अरू गीत गर्नलाई?
अनि अँ
अरू गीत पनि चल्छ भन्ने ग्यारेन्टी त छैन फेरि होइन।
छैन छैन नि, छैन नि।
अनि भनेपछि त अनि मान्छे कति पीडामा छन् कि गीत सङ्गीतमा पनि धेरै मान्छेहरू।
अँ अँ
अब म स्वयं हामी आफै छौँ, सबै छौँ भनौँ न।
अँ
अब एकतिर हाम्रो पैसा कमाइ हुन्छ, फेरि अरू गीत त गर्नै पर्छ, अरू गीत पनि 100% चल्ने भइदिए पो वाह वाह हुँदै जान्थ्यो।
पऱ्यो।
अब अरू गीतमा फेरि पैसा यतातिर कमाएको यतातिर गइहाल्छ फेरि होइन, छैन नि त।
अँ ग्यारेन्टी त छैन नि।
अनि त्यही भएर गीत सङ्गीत, अब गीत सङ्गीत सुन्नलाई चाहिँ अब मान्छेको साह्रो थियो गीत सङ्गीत होइन, अरूले हामीले अरूलाई तर अब जे कुरामा पनि गाह्रो त छ होइन, चाहे गीत सङ्गीत हो चाहे अन्य क्षेत्रमा हो, सजिलो त मान्छे सफलता पाउनलाई सजिलो त केही कुरामा पनि छैन हेर्नु होइन।
हजुर हजुर
तर अब गीत सङ्गीत भन्ने कुरा कस्तो भन्दाखेरि अब यो नितान्त रूपमा मान्छेको कला क्षमता सँगसँगै आर्थिक रूपमा हरेक कुरामा चाहिँ पर्फेक्ट हुनुपर्छ कि अहिलेको यो टाइममा त। पहिला अनि सँगसँगै अहिले त अब फेरि माध्यमहरू पनि छन् कला क्षमता भएको मान्छेहरूले होइन, जस्तो टिकटकहरूबाट कति कलाकारहरूको उदय भएछन्, अहिले स्टार स्टार भइसक्नुभयो, कतिले फिल्मै खेलिसक्नुभयो होइन।
हजुर एकदमै एकदम।
अहिले प्लेटफर्महरू पनि युज गर्न खोज्यो, नयाँ टेक्निकल कुराहरूमा हामी झुम्न सक्यौँ भने त्यहाँबाट राम्रो छ, गर्न सक्ने मान्छेलाई जहाँ पनि छ, तर मिहिनेत त जहाँ पनि छ, त्यही त हो।
सङ्घर्ष गर्न आवश्यक रहेछ।
सङ्घर्ष गर्नु भएन भने त अब त्यो कसै कसैलाई त्यो भाग्यले चमक चमक पुर्याइदिन्छ हेर्नु होइन।
हजुर हजुर।
त्यो भाग्यले पुऱ्याउँदा पनि फेरि कतिसम्म टिक्ने भन्ने कुरा हुन्छ नि त, त्यहाँभन्दा पछि त फेरि सङ्घर्ष गर्नुपर्छ नि त।
अँ अँ अँ
सङ्घर्ष त कन्टिन्यू छ कि जिन्दगीमा होइन।
अँ
हामी बाँच्नु जुन दिन हामी धरतीमा पाइला टेक्छौँ त्यसको अन्तिम दिनसम्म हामी सङ्घर्षमै हुन्छौँ कि।
अँ अँ
अब जन्मिन बित्तिकै हामीले त्यो आमाको दुध खानलाई पनि हामी ओहो कति बेला आमा आउनु होला र दुध खान पाइएला भनेर त्यो रुने कराउने हुन्छ बच्चा बच्ची, त्यो त्यति बेला त्यो मात्र उसलाई ठुलो कुरा हुन्छ।
अँ अँ अँ
त्यसपछि अलिकति ठुलो हुन जान बित्तिकै उसले दुनियाँ के सोचे हुन्न कि बच्चा बच्ची भइसकेपछि उसले त्यति बेलाको सोच भनेको के हुन्छ भन्दाखेरि उसले चाहिँ मिठो खान पाए हुन्थ्यो, राम्रो लुगा लाउनु पाए हुन्थ्यो भन्ने मात्र हुन्छ नि त।
अँ अँ
बच्चा बच्चा घुम्न पाए हुन्थ्यो, बिस्कुट खान पाए हुन्थ्यो, त्यो एउटा उमेर त्यो मात्रै हुन्छ।
अँ
त्यसपछि अर्को एउटा उमेर आउँछ, त्यो उमेरले त्यही एउटा मात्रै सपना देखिरहेको हुन्छ कि। अनि उमेर बढ्दै बढ्दै जान्छ मान्छेका सपना, अनि बढ्दै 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 अन्तिमसम्म हुन्छ। जब मान्छे अन्तिम अवस्थामा उमेरमा ढल्किन्छ त्यति बेला उसले आफू अझै 2-4 दिन बाँचिदिए हुन्थ्यो, मलाई यो रोग ठिक भइदिए हुन्थ्यो होइन भन्ने छ क्या।
हो, भइदियो हुन्थ्यो। अँ
जिन्दगी त सङ्घर्षमै छ त। बुढेसकालमा पनि ए त्यो छाम्दै हिँड्नु परेको छ, कतिले आँखा देख्नुहुन्न, कतिले कान सुन्दिन्न, त्यहाँनिर कति सङ्घर्ष छ त्यहाँनिर पनि होइन र।
अँ अनि अनि हरेक दिन हरेक क्षण सङ्घर्ष नै।
सब यो जिन्दगी त हेर्नु जन्मेदेखि म त अन्तिम दिन मृत्यु हुन्जेलसम्म मान्छेलाई सङ्घर्षै छ कि।
अँ अँ
सङ्घर्ष गर्ने मान्छेको लागि अब सङ्घर्षै नगर्ने हो, मजाले खाने हो भन्ने हो, जे पाउने त्यही खाने, जे होस् होस् भन्छ हुन्छ नि एउटा लाइफ, त्यस्तो टाइपको मान्छेहरू हुन्छन् नि। ती मान्छेको जिन्दगी त त्यस्तै छ फेरि।
एकदमै एकदम
जसले दुःख गरेको छ, जसले स्ट्रगल गरेको छ, जसले सङ्घर्ष गरेको छ, ऊ त सफलता पाएकै छ त, सबैले पाएकै छ।
पाएकै छ है।
अनि
हो हो। एक दशकको सङ्घर्षिलो यात्रापछि तपाईँ पनि गीत सङ्गीतमा एउटा खुड्किलो चढ्नुभयो, सफलता प्राप्त गर्नुभयो। पर्खिनु कतिको आवश्यक रहेछ?
त्यही हो, पर्खाइ नै सफलताको अर्को एउटा बाटो हो होइन। सबै कुरा आजको भोलि हुँदैन होइन।
हजुर हजुर
अनि फेरि मलाई सफलता मिल्छ भनेर घरमा सुतेर पनि हुँदैन होइन।
हजुर।
मैले सफलता खोज्छु, मैले एक दिन न एक दिन पालो पाउँछु भनेर म मजाले घरमा सुतेर पनि त सफलता पाउँदैन नि त होइन।
पाइँदैन पाइँदैन।
काम त गर्नु पऱ्यो नि त, दिइरहनु पऱ्यो नि त, गीतहरू त दिइरहनु पऱ्यो।
एकदमै।
मेरो जस्तो गीत सङ्गीतको काम छ भने त गीत दिइरहनु पऱ्यो नि। कुन गीत चल्छ मलाई पनि थाहा छैन, अडियन्स दर्शककै हातमा छ कि उहाँहरूले कुन गीतलाई मन पराइदिने, माया गरिदिने।
अँ हजुर।
त्यही भएर हामीले त फरक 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 तरिकाले दिने हो नि त।
अँ
गरियो त, विष्णु माईसँग काम गरियो होइन, ऊ बेला 40,000 दिएर पनि काम गरियो, पछि 1 लाख रुपियाँ दिएर पनि गीत गाइयो दिदीसँग।
अँ अँ। हजुरले पनि गर्नुभयो?
छ त मेरो लगभग कति लगभग 1.3 मिलियन समथिङ कति कति पुग्न ला पिरतीले जोगी बनायो। हिजो हामीसँगै आउँदा दुःख साडी त्यो विष्णु माईसँग कति लगानी गरेर गरेको गीत छ त्यो, सोलो गीत गरेको थिएँ त्यति बेला, त्यो सोलो टाइपको गीतहरू चल्थ्यो क्या त्यति बेला, त्यो राम्रै चलेको थियो।
अँ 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 अँ।
अब म त आफू चले नचले तर गीत चाहिँ चलाएको थियो त्यति बेला त्यो। फेरि पनि विष्णु माई दिदीसँग अर्को गीत गर्नुपर्छ भनेर कता कताबाट पैसा मिलेर साथीभाइहरूसँग जोडेर फेरि 1 लाख रुपियाँ दिएर गाइयो। अनि फेरि दिदीको मूल्य बढ्दै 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 कहाँ पुग्यो कहाँ पुग्यो अहिले अब फेरि अब गाउनै नसकिने अवस्थामा भइसकेको छ होइन।
हजुर।
उहाँसँग गरियो। अब इन्डस्ट्रीका सबै कलाकारहरूसँग काम भएको छ नि मेरो त, सबैसँग गरेको छु मैले,
है, पैसा कतिको इम्पोर्टेन्ट रहेछ त दा?
सोलो गीतहरू गरेको छु। पैसा त इम्पोर्टेन्ट नै छ त। अब मसँग क्षमता छ हेर्नु होइन, अब मसँग गीत सङ्गीतहरू छ, त्यो ल्याउनलाई त फेरि चाहियो पैसा, फ्रीमा त केही पनि हुँदैन त होइन।
अँ उहुँ, उम्, उहुँ, उहुँ,
तपाईँसँग के हुन्छ भने पैसा पनि त्यत्तिकै आवश्यकता छ,
उहुँ,
तपाईँसँग भएका कला क्षमता तपाईँको जे कुरा गर्नु छ नि त्यो देखाउनलाई पैसा नै चाहिन्छ कि।
उहुँ।
चाहे तपाईँ बिजनेसमा एउटा खतरा टाइपको एउटा दिमाग तपाईँले एउटा लगाइरहनु भएको छ भने त्यो कुरा गर्नलाई पनि त पैसा चाहियो।
हजुर।
अब मेरो आवाज दुनियाँसँग चिनाउनलाई पनि अब मैले आफ्नो म डान्स गर्छु भन्नलाई सुरुमा त लगानी गर्नै पऱ्यो नि, को आइदिन्छ मलाई एकैचोटि त हिरो बन्नु भनेर त कोही ल्याइदिन्न।
अँ, आउँदैन।
अब होला नि कति कतिको भाग्य चाहिँ त्यस्तो पनि छ जो अहिले अब सामाजिक सञ्जालहरूबाट राम्रो राम्रो भिडियोहरू बनाएर उहाँहरूले सुरुमै के अरे पारिश्रमिक दिएर काम गर्ने पनि भाग्यमानी मान्छेहरू पनि हुनुहुन्छ।
हजुर।
त्यो सबैको भाग्यमा त्यो त्यहाँ पनि मेरो बिचरा धेरै स्ट्रगल गर्नुभएको छ। फेरि त्यो गर्ने मान्छेहरूले पनि त कति मिहिनेत गर्नुभएको हुन्छ, कति राम्रो भिडियोहरू बनाएर हाल्नुभएको हुन्छ, कस्तो दिमाग लाउनु भएको हुन्छ, कति आफ्नो क्षमता त्यहाँ मिहिनेत गर्नु, त्यहाँ पनि त मिहिनेत गर्नुभयो उहाँहरूले पनि भनौँ न।
अह अँ अँ
त्यही हो कि सङ्घर्ष त हुनै पऱ्यो नि जीवनमा।
अँ। अलिकति सफलतातिर फर्क्यौँ न हामी। तपाईँलाई विशाल सोनी भनेर चिनाएको गीत दर्याम दर्याम फरक परेन यो भन्दै गर्दा मैले यो गीतको सुरुवातको सिर्जना, यो गीत कसरी जन्मियो?
प्यारो भाइ सन्दीप सेन्चुरीले मादल बजाएर झ्याउरे प्याटर्नमा उनीहरूले गीत बनाएर टिकटकमा हालिरहने, अनि सन्दीपले त्यो दर्याम दर्याम भन्ने उसले यत्तिकै उसलाई के मुडमा उसले बनाएको थियो त्यो बनाइसकेपछि अनि एकदम टिकटकमा धेरै मन पराए मान्छेहरूले, देखियो त्यहाँ धेरै मैले पनि होइन।
अँ, उम्, उहुँ, अँ, अँ, अँ।
अनि त्यो गीत चाहिँ यो त गीतै बनाए राम्रो होला भन्ने यसो दिमागमा आयो होइन।
हजुर हजुर।
आइसकेपछि अनि मैले सन्दीप भाइसँग कुरा गरेँ, उसले भाइले हुन्छ दाइ गरौँ गर्ने भए भन्ने कुरा थियो, अनि गरियो।
उहुँ।
त्यसपछि अनि मैले पछि शब्द त्यसको पूर्णता दिनु पऱ्यो नि त गीत त, बाबुले त एउटा खालि दर्याम दर्याम मात्रै भनेर राखिदिनु भएको थियो।
ओ ओ ओ।
अन्त गीतलाई त साँच्चै गीत बनाउनलाई त अब धेरै कुराहरू बनाउनु पऱ्यो नि त, फुलबुट्टा भर्नु पऱ्यो होइन।
सबै कुरा चाहियो।
बाँकी शब्दहरू मैले लेखेँ, अनि त्यसको म्युजिक पार्टहरूदेखि लिएर हरेक दुःख गऱ्यौँ। त्यो हाम्रो एम थापा दाइले एरेन्जमेन्टमा अनि हाम्रो विमल भाइले मिक्सिङमा धेरै मिहिनेत गरियो।
उहुँ,
पछि अनि काम पनि राम्रो बन्यो।
उहुँ। कतिको आश गर्नुभएको थियो सुरुवातमा गीतबाट?
मलाई त आश थियो, त्यो आश भएरै लगानी गरेको म। के अरे पहिला पहिला त लगानी गर्ने मान्छेहरू यसो खोजियो कतिले हुन्छ भन्ने, ल ओके भन्ने, अनि पछि फेरि नगर्ने वास्ता नगर्ने टाइपको भयो।
उम्, उम्।
पछि त अनि घाँटीमा एउटा सिक्री थियो, ल ल कति थियो अलिअलि, त्यो सिक्री राखेर गीत गरेको मैले।
ए अँ,
त्यो दर्याम दर्याम गीत चाहिँ सिक्री राखेर गरे हो।
ए हजुर। अँ।
अनि त्यो सिक्री अहिलेसम्म लगाएको पनि छैन, अब फेरि लाउनै रहर छैन अब त्यो सिक्री मलाई।
ए तपाईँले सुनै राखेर गीत गर्नुभयो है?
अब पहिला सिक्री राखेर चाहिँ त्यो गीत गरेँ।
अँ,
त्यो सिक्री मलाई घाँटीमा लगाएको भन्दा राखेकै फाइदा हुने जस्तो देखेर त्यसपछि मैले फेरि त्यो सिक्री अहिले लगाएकै छैन।
अँ।
त्यो सिक्री मैले त्यो पहिला रहर हुन्थ्यो सुनको यसो घाँटी लाउने, त्यो अहिले मैले लाउनु छोडिदिएँ।
यो
त्यो सिक्री राखेर चाहिँ मैले गीत गरेँ हो क्या त्यो दर्याम दर्याम गीत चाहिँ।
गीत सङ्गीतको नसा नि दा, आफूले आफूलाई गर्ने माया भन्दा पनि बढी गीत सङ्गीतलाई माया गरिँदो रहेछ, त्यस्तो लाग्छ हजुरलाई?
त्यही हो नि, धेरै त्यही हो नि। अब एकतिरबाट अलिअलि पैसा कमाउने होइन, एक दुई महिना टाक्काटुक्क काम गरेर सानोतिनो व्यापार व्यवसाय गरेर पैसा कमाउने, फेरि एकैचोटि लिएर गीतमा स्वामै जाने होइन।
अँ, अँ। अहिले मेला महोत्सवमा तपाईँ एकदमै व्यस्त हुनुहुन्छ, तपाईँको डिमान्ड धेरै नै छ, हामीले सोसियल मिडियामा हेर्न पाइन्छ।
हजुर,
त्यहाँ जाँदा प्रत्यक्ष दर्शकबाट पाएको मायाले चाहिँ साँच्चै कस्तो फिल गराउँछ?
यस्तो हुन्छ। अब पहिला पनि मेला महोत्सवमा काहीँ कतै भनेको भए अब त्यत्रो गीतहरू अगाडि गाइसकेका हुनाले काहीँ त काहीँ मेला महोत्सव पाइन्थ्यो होला होइन, पाइन्थ्यो होला नि त, काहीँ न काहीँ एक दुईवटा कार्यक्रम त पाइन्थ्यो होला, ए पैसै नलिएर पनि त गइन्थ्यो होला।
हो हो हो।
त्यति बेला जानै मन लाग्थेन कि मलाई। किन जान मन लाग्थेन भन्दाखेरि हेर्नु, आफ्नो आइडेन्टिटी नै छैन नि त। अब त्यहाँ गएर अरू अरू गीत गाएर म यस्तो गीत हो गाएको भन्नै कस्तो अप्ठ्यारो लाग्थ्यो कि मलाई पहिला। त्यही भएर म त्यहाँभन्दा पहिला कुनै स्टेजमा चढेकै छैन, अनुभवै छैन मलाई स्टेजमा गएर गीत गाएको।
ए हजुर।
म कुनै स्टेजमा गएर मैले गीत गाएकै छैन।
अँ अँ अँ।
दर्याम दर्याम चलिसकेपछि गोकर्णको शीतल शर्मा दिदीले ल विशाल तिम्रो गीत चलेको छ अब चाहिँ भनेर गोकर्णको हाम्रो सीताराम दाईहरू, हाम्रो सन्दीप दाईहरूको कार्यक्रम भइरहेको थियो एक वर्ष अगाडि यहाँ गोकर्णमा, त्यहाँ कार्यक्रम हालिदिनु भयो दिदीले।
हजुर हजुर। अँ। आहा।
त्यहाँ काठमाडौँमा अब त्यहाँ सबैले मलाई चिन्ने भन्ने थियो नि त, काठमाडौँमा के होला कस्तो भन्यो, त्यो गीत चल्या हुनाले अब त्यो दर्याम दर्याम भन्न बित्तिकै सब झुम्दिनु भयो क्या। त्यही गीत मैले लगभग लगभग त्यहाँ 7 चोटि कि 8 चोटि गाएँ।
अँ। एउटै गीत?
होइन अरू गीत पनि गाएँ तर अब सबले झुम्ने त्यही रमाउनु थियो।
अँ अँ अँ।
अनि गाएँ। त्यो पछि चाहिँ अरू अरू कार्यक्रममा, त्यसपछि त म कन्टिन्यू कार्यक्रममा हिँडेँ म होइन।
अँ अँ।
त्यसपछि रोल्पा हुँदै हुँदै उता दैलेख कता कता ए कार्यक्रमहरू कति गरियो गरियो।
अँ। अँ।
त्यहाँभन्दा अगाडि चाहिँ मलाई अलिकति कार्यक्रममा भन्नै अप्ठ्यारो कि, जस्तो आफ्नो गीत कुनै छैन, आइडेन्टिफाई केही छैन, अब आयोजकलाई पनि के भन्नु है, कसरी भन्नु, कार्यक्रम दिनु भन्नु के कसो केही मेसो पाउँथेन। त्यही भएर म यो मेलाको रहर पनि गर्थेन। अहिले अब गीत चलिसकेपछि मेरो यो गीत हो, यस्तो यस्तो छ ल न कार्यक्रममा भनेर अहिले त आयोजकले आफै पनि फोन गर्नुहुन्छ, ल आइदिनु पऱ्यो, बाटो बन्यो नि त।
आफूले पनि भन्ने पनि बाटो छ नि त अब त।
अनि त्यही हो, त्यही भएर आफ्नै ठाउँमा मेला महोत्सव हुन्थ्यो, हामीले कहिले गीत गर्नु पाउँथेनौँ होइन।
अँ अँ अँ। अँ अँ।
अब अहिले त मेला महोत्सव भएपछि जे होस् आफ्नो ठाउँमा मात्र होइन, नेपालभरि नै प्रायः जसो ठाउँबाट कार्यक्रमको लागि कुरा आउँछ र गइरहेको छु, गाइरहेको छु।
विदेशको यात्रा?
विदेश अस्ति जापान गएर आएँ।
ए कस्तो हुने रहेछ?
अब विदेशतिर रमाइलो, धेरै माया पाइन्छ। अब घरभन्दा बाहिर बस्नुभएको हुन्छ सबैजना होइन, एउटा नेपाली हो भने त कति माया लाग्छ होइन।
अँ अँ। अनि अनि अँ।
विदेशमा त हेर्नु ऊ यो नेपाली मान्छे हो है भन्यो भने उनीहरूसँग गएर एकछिन बोलाउँ कुरा गरौँ जस्तो हुन्छ कि।
अँ।
हामीलाई पनि त्यहाँको बस्ने मान्छे जसलाई पनि नेपाली भन्दा त आफ्नो मान्छे हुन् भन्ने हुन्छ नि त, आफ्नोपन हुन्छ।
हजुर। अँ।
त्यहाँ विदेशी हजारौँ विदेशीमा फाटाफुट्टा नेपाली भेटिने ठाउँमा अनि माया हुँदैन त।
अनि
त्यही माथि हामी झन् अब कलाकार भन्ने गइसकेपछि त धेरै माया पाइहालिन्छ नि।
हुन्छ, अलिकति रमाइलो प्रश्नतिर जाउँ यति बेला हामी।
हुन्छ,
तपाईँलाई म केही प्रश्नहरू छन् मसँग, तपाईँले एक वाक्यमा आन्सर दिनुपर्ने हुन्छ। हुन्छ?
ओके।
लभ कि करियर?
करियर मर्निङ
नाइट कि मर्निङ? छुटिनै नसक्ने साथीको नाम?
अहिले त्यस्तो छैन।
छैन है। तपाईँलाई सबैभन्दा प्रेरणा दिने व्यक्ति?
मेरो जीवनमा त म नै छु साँच्ची, किनकि घरको पनि म कान्छो छोरा भएर होला हेर्नु, दाइहरूले पनि मेरै कुरा सुन्नुहुन्छ, बुवा आमाले पनि मेरै कुरा सुन्नुहुन्छ। म सानो भएर अलिकति पढाइ लेखाइमा भएको हुनाले मलाई चाहिँ यस्तो बन्नुपर्छ उस्तो बन्नुपर्छ यो त्यो भनेर मैले त्यसरी चाहिँ हुन्छ नि एउटा कसैको प्रेरणा म आफै नै पहिलादेखि नै आफ्नो करियर यस्तो तरिकाले जानुपर्छ, यो तरिकाले जानुपर्छ, अलिकति जिद्दी स्वभावको, घर परिवारले यो गर भन्दा म अर्को तरिकाले गर्न खोज्ने त्यो टाइपको भएको हुनाले प्रेरणा पनि मैले बरु अरूको देखासिकी चाहिँ गरेको होला भनौँ न, जस्तो अरूको देखेर यो बन्नुपर्छ भन्ने चाहिँ भयो, तर त यसरी बन्नु यो बन्नु भनेर कसैले मलाई त्यसरी प्रेरणा चाहिँ दिनुभएको छैन।
दिनुभएको छैन है। रोमान्टिक सङ कि स्याड सङ?
अब मेरो त रोमान्टिक भएको हुनाले रोमान्टिक नै भनौँ न, सबैले रोमान्टिक गीतहरू चिन्नु भएको छ।
ओ गिटार कि माइक? हजुर माइक है।
माइक
Single or relationship?
Single.
Single. TikTok or Facebook?
यो त के भन्नु, यो फेसबुक टिकटक म फेसबुक बढी चलाउँछु,
फेसबुक कि इन्स्टाग्राम?
फेसबुक नै चलाइरहेको छु। अब इन्स्टा त एकदम राम्रो छ अन्त त बाहिर देशमा, तर हामीले नेपालमा फेसबुक नै बढी युज, फेसबुक नै।
पैसा कि माया?
अब यो कुरामा चाहिँ फेरि कस्तो अप्ठ्यारो छ कि अब पैसा छान्ने कि माया छान्ने है। माया पनि चाहिन्छ जीवनमा हेर्नु है, अनि पैसा पनि चाहिन्छ, के भनिदिउँ यो दुइटै चाहिने हो।
हजुर
तर पैसा भएपछि माया हुन्छ कि, पैसै भएन भने मान्छेले माया गर्दैनन्।
है गर्दैन।
साथीभाइले अब एकचोटि साथीलाई भेट्यो, सुन्नु है साँच्ची हो कि, अब एकचोटि साथीलाई भेट्यो 2-4 हजार खिलाइदियो भने त्यो साथीले फेरि फोन गरिहाल्छ, ल भेट्नु पऱ्यो, खाजा खाउँ, यो गरौँ त्यो गरौँ, साथी भन्छन्, माया भन्छन्।
हजुर।
जब मैले 2-3 चोटि भेटेर पैसा तिर्नै छोडिदिएँ भने त्यो साथीले फोनै गर्न छोडिदिन्छ होइन र।
माया पैसा भयो भने माया यसै आउँछ।
पैसा भयो भने मान्छेले माया गर्ने मान्छे जोडिया जोडी हुन्छ नि होइन। अलिक
त्यही पैसै ठुलो रहेछ होइन जिन्दगीमा।
पैसा हो कि सब त्यो मलाई त्यही लाग्छ कि साँच्ची। अब हेर्नु मायाले मात्र भन्ने मान्छे पनि भोलि मैले कसरी साथीलाई चाहिँ 2-4 हजार माग्यो मानौ, त्यति बेला मसँग पैसा नहोला होइन, छैन यार पैसा भन्ने त्यो मान्छेले बोल्नै छोडिदिन्छ कि।
है भोलिबाट आइहाल्नु केही पनि गर्नु
अनि आयो त्यसले उसँग थियो कि थिएन, छ कि छैन भन्ने कुरा बुझ्दैन कि। कहिले त हुन्न नि त यार, सधैँ त हुन्छ भन्ने पनि छैन, भएको बेला त मान्छे दिन्छ।
छैन।
मान्छे फेरि जतिसुकै पैसा कमाउने मान्छे उसका पनि आफ्नै समस्या कति हुन्छन् कति हुन्छ हुन्छन् कति हुन्छन्, ए यसले त यति कमाएको छ उति कमाएको छ भन्ने हुन्छ, आश चाहिँ हुन्छ सबैलाई।
कति हुन्छन् हुन्छन्।
हामीलाई पनि अरूको आश गर्छौँ, तर व्यक्तिगत रूपमा ऊ मान्छे पनि त्यस्तै हुन्छ है, म जस्तै भइरहेको हुन्छ, कहाँनिर के समस्या परिरहेको हुन्छ उसको पनि
एक ढोका खुल्यो भने चार ढोका बन्द हुन्छ भने जस्तो कि।
बन्द हुन्छन् कि। अनि कहिलेकाहीँ त्यो पैसा भइदिन्न, अनि त्यो साथी पनि बिस्तारै बिस्तारै टाढा टाढा हुन गएको छन् कि। धेरै साथीहरू त्यस्ता पनि छन् कि पैसा दिन्जेलसम्म ए मेरो विशाल भन्ने हो नि।
ए
पछि चाहिँ अब त्यो पैसा अलिकति अब भएछ पैसा छैन यार भन्न थाल्यो भने अलिकति साथीहरू पनि टाढा टाढा हुन्छन् कि।
गाउँ कि सहर?
गाउँ
रङ रातो कि सेतो?
मलाई त सेतो मनपर्छ
Auto tune or raw voice?
र भोइस।
Old song or new song?
अब म न्यु सिङ्गर भएको भएर न्यु सङ नै चुज गरौँ अहिले।
है, फिल्टर फोटो कि रियल फोटो?
रियल फोटो
पहिलो गीत?
छुच्ची रहेछु नानी,
रेकर्डिङ स्टुडियो
आलाप रेकर्डिङ स्टुडियो
पहिलो स्टेज पर्फर्मेन्स?
गोकर्ण। होइन होइन, मेरो पहिलो स्टेज एउटा पुरो आजभन्दा त्यही 10-11 वर्ष त्यही छुच्ची रहेछ गर्दाखेरि मेरो त्यहाँ हाम्रै डाँडीमाडीमा त्यो गीत गाउन दिनुभएको थियो कि, त्यही होला।
अन्तिम प्रश्न, विशाल सोनी को हुनुहुन्छ?
विशाल सोनी एउटा सिक्दै गरेको, जहाँ गीत सङ्गीतमा सिक्दै गरेको मान्छे, अहिलेको परिचित सिक्दै गरेको मान्छे
सिक्दै गरेको मान्छे। हुन्छ, अलिकति तपाईँको सफलता दिएको गीत, तपाईँलाई चिनाएको गीत दर्याम दर्याम
अलिकति होइन नि, धेरै हो नि।
गाइदिनुहोस् न, सुन्न मन लाग्यो।
ओहो भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, आए हाय भित्र भित्र जल्न थाल्या, बाटो बाटो ढल्न थाल्या, खत्रै पो छु कि क्या हो दर्याम दर्याम, ए मकै बारी दर्याम दर्याम, आहो हरिया काख्रा कर्यम कर्यम, मकै बारी दर्याम दर्याम, हरिया काख्रा कर्यम कर्यम, ओहो दर्याम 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 दर्याम, ओइ होइ।
आहा, यो कतिपय व्यक्तिले यो गीत ठ्याक्कै बजारमा सुरुको दिनमा प्रवेश गरिरहँदा कतिपय व्यक्तिले छाडा गीत बजारमा आयो भने भन्नुभयो कि तपाईँले यो विवाद पनि खप्न पर्यो केही हदसम्म।
त्यस्तो अब शब्द ठ्याक्कै मान्छेले बुझ्न नसकेर दर्याम दर्याम भन्न बित्तिकै अब त्यो अर्कै होला भन्ने सोचेर भन्नुभयो। तर बिस्तारै गीतकै अर्थले एउटा कमेडीमा एउटा रमाइलो शैलीमा बनेको शब्द हो भन्ने बुझ्नुभयो। हाम्रो मध्यपश्चिमतिर एकदम प्रख्यात शब्द हो, पछि थाहा पाउनुभयो अनि त्यो विवाद बिस्तारै सेलायो, हट्यो।
हट्यो है।
न अब त्यसमा नराम्रो भन्ने केही छैन, न भिडियोमा नराम्रो छ, अगाडिको शब्दलाई अब आमालाई धन्यवाद छैन कि भन्ने बात क्या राम्ररी जन्मायो, त्यहाँनिर क्या नराम्रो छ त नि होइन।
न अडियो नराम्रो छ। जन्मायो दर्याम दर्याम। अनि
अब यता पनि लपक्कै उता पनि लपक्कै, यो केटाको जातै यस्तो दर्याम दर्याम, अब यहाँ नराम्रो कुरो यो खालि एउटा रमाइलो शैलीमा बनेको गीत त हो नि यो त।
अनि अब आउने भाइ बहिनीलाई कसरी आऊ भन्नुहुन्छ गीत सङ्गीतमा तपाईँले भोगेको अनुभव?
अब आउने भाइ बहिनीहरूलाई अब बुझेर आउनुहोस् होइन, सबै कुरा बुझेर आउनुहोस्, केही कुराहरू गर्दाखेरि धेरैचोटि सोच्नुहोस् होइन। गीतहरू आफैले बनाउनुहुन्छ भने पनि कसरी राम्रो अलि फरक कसरी गर्न सकिन्छ भन्ने सोचेर आउनुहोस् होइन। फरक भएपछि मान्छे चल्ने हो, फरक तरिकाले काम गर्न खोजेपछि सफल भइने हो। कहिले असफल भइन्छ कहिले सफल भइन्छ, तर फरक फरक चिज मान्छेले खोज्ने हो कि। अब एउटै कुरा त मान्छेले पच्दैन नि त, रुच्दैन पनि होइन। यही सर्ट मैले 4-5 दिन लाएर हिँडेँ भने मलाई नै नराम्रो देखिन्छ नि त, भोलि अर्को सर्ट लगायो भने वाह भन्ने हुन्छ होइन। ड्रेसअप पनि चेन्जेस चेन्जेस गरी हिँड्यो भने वाह देखिन्छ नि त। त्यही अलिक फरक तरिकाले फरक प्रेजेन्टेसन, अरूको भन्दा म फरक यो तरिकाले मेरो यो भनेर आउँदा राम्रो जस्तो लाग्छ।
केही हदसम्म धेरै थोरै कुरा सिकेरै आएको राम्रो।
सिक्नु त पऱ्यो त, सिक्नु त पऱ्यो नि, त्यही त भन्दैछु, जानेर बुझेर सिकेर आउनु पऱ्यो होइन। त्यो सिक्दै गर्दाखेरि चाहिँ म यो जस्तै बनाएर भनेर चाहिँ नआउनुहोस् भन्छु कि म त होइन, जस्तै आफू आफू जस्तै भन्ने हो कि होइन।
ए आफू आफू जस्तै हुनुहोस्।
सबैको आफ्नो चलेका कलाकारहरू पनि तपाईँ हेर्नुहोस्, उहाँहरूको फरक फरक प्याटर्न छ क्या आफ्नै कलाकार। अब गायकीहरूमा पनि हेर्नुहोस्, अब हाम्रै प्रीति आले दिदीको एउटा प्याटर्न छ, उहाँले गाउने स्टाइल फरक छ, उहाँ आफ्नो तरिकाले हिँड्नु भएको छ।
हो।
शान्तिश्रीको आफ्नो स्टाइल छ होइन, अब शान्ता रानीको आफ्नो होला। त्यस्तै अब हाम्रो गायकहरूमा पनि थुप्रै फरक फरक प्याटर्नका गायकहरू छन्। अब हाम्रो प्रकाशजीको अर्कै छ होइन, उहाँको आफ्नो प्याटर्न छ।
हो हो हो।
अनि यतातिर हाम्रो दुर्गेश दाईको आफ्नो एउटा प्याटर्न छ, अब खेम सेन्चुरी दाईको अब त्यो एउटा आफ्नो शैली छ अनि त्यो सबैको फरक फरक भयो भने अनि उहाँहरूका पनि कतिपय सिमिलर गर्न खोजेका गीतहरू त उहाँहरूको पनि चलाएनन् नि त, फरक गर्न बित्तिकै झ्याम्मै चलिहाल्छ फेरि होइन, त्यो हुन्छ।
पक्कै पनि छुट्टै खालको छ। चलेन। तपाईँलाई एक्स्ट्रा टाइपको स्वर छ भनेर कतिजनाले भन्नुहुन्छ?
मेरो
मलाई अलिकति यो इन्डस्ट्रीमा कसैसँग पनि म्याच नहुने स्वर लाग्छ क्या तपाईँको, होइन? प्रायः गायक गायिकाहरूको स्वर मिलिरहेको हुन्छ, शैली मिलिरहेको हुन्छ नि त, कतिले भन्नुहुन्छ?
यस्तो हो, अब मलाई त्यस्तो चाहिँ भन्नुहुन्न है, मलाई डाइरेक्ट आएर त फरक स्वर छ भने चाहिँ भन्नुहुन्न, अनि त्यस्तो चाहिँ भन्नुहुन्न।
अलिक एक्स्ट्रा टाइपको भन्नुहुन्न?
अनि सोलो गीतहरू सुन्दाखेरि चाहिँ कतै कतै अब गाइरहेको गायकहरू जस्तो चाहिँ हो कि हो कि जस्तो सुनिन्छ भन्ने सुनेको थिएँ मैले, त्यस्तो चाहिँ सुनेको थिएन।
अब कसरी जानु मन छ गीत सङ्गीतमा?
अब त्यही हो, फरक तरिकाको फरक गीतहरू फरक शब्दहरू होइन, त्यही गर्ने हो होइन। अब अहिले भर्खरै मेरो पछ्यौरी बेरिरौँ भन्ने गीत आएको छ होइन, त्यो भिडियो पनि मैले उहाँ सुर्खेत गएर गरेको छु। अनि मैले त्यो दर्याम दर्याम स्याउली बजारमा एकदम एउटै एउटै रमाइलो रमाइलो गीतहरू गरेर आएको बेला अब अलिकति यो पेसमा गइदिउँ न त भनेर गरेँ होइन। त्यो गीत गरिरहेको छु, अब लगभग 8-10 दिन भएको छ। अब लगभग टिकटकतिर पनि जस राम्रै माया पाइरहेको छु, अब भ्युजतिर पनि अलिअलि गइरहेको छ। त्यस्तै हो, जम्मै त्यस्तरी ऊ जस्तो त बनेन, भएको छैन, के भन्छ त्यो दर्याम दर्याम र स्याउली बजार जस्तो त एउटा पिकारमा दौडिरहेको छैन, एकदम स्लो मोसनमा दौडिरहेको छ। हेरौँ कहाँनिर चम्किन्छ थाहा छैन,
त्यसको पनि दिन आउँछ।
आओस् भन्ने हो के अरे खै। अब
ढिलो चाँडो।
राम्रो काम होइन, यो मान्छेले यस्तै रमाइलो गीत मात्रै गर्छ भन्ने हाम्रा इन्डस्ट्रीका एकदम गीत सङ्गीतका अग्रज व्यक्तित्वहरूले एकदम कुरा काट्दै हिँड्नुहुन्छ प्रायः जसो सबैको, मेरो मात्र होइन, कुरा काट्ने हुन्छ नि त।
ए हो? अँ अँ
अनि नयाँ कोही मान्छेहरू सफल गीत सङ्गीतमा आए अनि उनीहरूलाई प्रोत्साहन दिने, उनीहरूलाई हौसला दिने, राम्रो गर्यो है बाबु भनेर एउटा प्रेरणा दिनुको साटो तपाईँलाई उल्टो झन् यो मान्छेलाई उठ्न पाएको छैन, यसलाई यहीँ निचोडेर सकाइदिउँ भन्ने मान्छेहरू छन् कि, त्यो हुन्छ कि 100% हुन्छ कि।
अग्रजबाट त्यस्तो छ है हाम्रो गीतमा। अँ
अनि त्यसले तपाईँको मुखनिर आएर ओहो राम्रो गरिस् कान्छा, बहुत राम्रो गरिस्, यस्तो गरिस् उस्तो गरिस् भन्छन्, त्यही मान्छे फेरि अन्त गएर ए त्यस्ता गीत त्यस्तो गीत त हुन्न यताउता भनेर फेरि हाम्रै बारेमा नराम्रो कुरा काटेर हामीसँग गीत गर्न लागेका मान्छेहरूलाई पनि कोही आउँछन् नि जोडिन खोज्छन् त्यो ए सकियो कहाँ आउँछ त्यस्तो भनेर जानिन्छ। त्यो चलन छ कि गीत सङ्गीतमा झन् हेर्नु है होइन।
अँ अँ बढ्दो छ।
अनि रिसले के रिसले रिस त एकदम रिस गर्ने चलन छ। अनि मेरो गीत चल्यो भने म मेरो खुसी त अब मलाई हुन्छ नै, अब पीडा ती अरू मान्छेहरूलाई भइरहेको हुन्छ कि, त्यो रिस र डाहा गर्ने मान्छेहरूलाई ए यसो गीत चल्यो ओहो हो भनेर कतिको त निन्द्रै लाग्दैन लाग्छ कि म त त्यो अरूको प्रगति देखेर रिस गर्नेहरू धेरै छन् नि त होइन।
अँ अँ होइन,
रिस प्रगति छ कि जस्तो अब कसै अरूको प्रगतिमा किन डाहा गर्ने भने कि जस्तो तपाईँले प्रगति गर्नुभएको, तपाईँले आफ्नो सङ्घर्षले गर्नुभएको छ, आफ्नो कलाले गरिरहनु भएको छ, तपाईँले पनि त प्रगति गर्न सक्नुहुन्छ त।
खुट्टा तान्ने प्रवृत्ति बढी नै छ।
रिसभन्दा पनि बरु मेरो प्रगति गरेको देखेर तपाईँले पनि बरु कसरी होला यार म पनि गुरु बन्नु पऱ्यो होइन भनेर म इक गर्ने हो कि होइन, म त्यो जस्तै कसरी बन्ने होला त यार, ममा पनि कतिपय कुराहरू कमी कमजोरी छन् त्यो कसरी सुधारौँ भनेर जाने होला नि त।
ओ ओ अँ एकदमै। अँ
कहाँ रिस गरेर चुर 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 भएर आफू केही नगर्ने होइन, आफूमा चाहिँ चेन्जेस हुनुपर्छ भन्ने माइन्डमा हुँदैन हो नि।
अँ
अनि खालि अरू गरेको कुरालाई चाहिँ कुरा काटेको छ, नराम्रो भनेको छ, म यो हुँ म त्यो हुँ भनेको छ। जो हुनुहुन्छ उहाँहरू अग्रज भनेको जहिले हाम्रो सम्मान गर्ने मान्छेहरू हुन्, उहाँहरूले जहिले हाम्रो सम्मान छ। तर अग्रजले पनि त नयाँ आउने कलाकारहरूलाई त त्यो एउटा प्रेरणा, राम्रो कामलाई राम्रो, नराम्रोलाई नराम्रो, अनि एउटा राम्रो तरिकाले मोटिभेट गर्न सकिन्छ नि। तर त्यो हाम्रो उसमा छैन कि।
कस्तो चित्त बुझ्दो नै कुरा गर्नुभयो। पछिल्लो समय चिया पसलमा बसेर होस्, एउटा कफी सपमा बसेर होस्, कुरा काट्ने अनि फल्नु यस्तो, फल्नुसँग यो, फल्नुसँग हो नि त यो भनेर मन नाम जोडिदिइरहेको, अनि यस्तो प्रवृत्ति चाहिँ रहेछ हाम्रो फिल्डमा भन्ने कुरा धेरै थोरै मैले पनि अनुभव गरेँ दा यो चाहिँ।
त्यो त साँच्चै हो कि यो त यो बरु हाम्रै समकालीन साथीहरूले बिचरा वा यार दुःख गरिरहेको थियो केटाले सङ्घर्ष पायो भन्छन्, चित्त बुझाउँछन्।
एकदमै
बरु हाम्रै उसमा अग्रजका गीतमा हामीले जम्मै टिकटक बनाउँछौँ होइन, तर ती अग्रजहरूले हाम्रा गीतहरूमा एउटा टिकटक बनाउनु कुनै हालले बनाउँदैनन् कि, एउटा गीत सेयर गर्दैनन्।
हो, साँच्चै मिठो कुरा। अँ
यदि मैले नराम्रो गीत ल्याउन बित्तिकै फेसबुकमा दिनमा 4वटा स्टार्टर लेख्न भ्याउँछन् यी अग्रज जो हुनुहुन्छ होइन, अब सम्मान छ होइन, फेरि फेरि यस्तो भन्यो भन्ने होला।
अँ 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 अँ
अनि नराम्रो एउटा गीत ल्याउनु पऱ्यो, त्यसको पुरै खोइरो खन्न थाल्छन्।
अँ अनि
राम्रो गीत आएछ त अहिले मेरो पछ्यौरी बेरेर भन्ने एउटा कलाकारले त्यो मेरो गीतमा टिकटक बनाउनेदेखि लिएर यो है विशालले राम्रो गीत चाहिँ यस्तो पनि ल्यायो भनेर कसैले लेख्नु पनि भएको छैन भन्नु।
अँ अँ कसैले भन्नुभएको छैन।
हिजो कामी दाइको घन्टकै आउँदाखेरि होइन पुरा बजार लागेको थियो त्यो गीतको प्रमोसनमा, नराम्रो भनेर होस् होइन, त्यो राम्रो गीत आएको बेला त खै त प्रमोसन, खै त साथ दिएको दिन्नन् नि त होइन।
अँ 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 अँ
कहिलेकाहीँ त राम्रो बन्न खोज्दा पनि बन्न दिन्नन् कि फेरि होइन।
अँ
ल म राम्रो बाटोमा जाउँ, अलिकति रमाइलो तरिकाले जाउँ भन्न खोज्दा पनि अनि फेरि त्यो अवस्थामा पुऱ्याउन खोज्दाखेरि त अनि आफ्नो वे त जानु पऱ्यो, फेरि
अँ अँ आफ्नो मनोबल नि घटिरहेको हुन्छ।
घटिरहेको हुन्छ। अनि त्यस्तो
हामी अर्को सेगमेन्टतिर जान्छौँ दा।
जाउँ।
अन्तिम सेगमेन्ट पनि हो हाम्रो यो। यो सेगमेन्टभन्दा अगाडि हाम्रो तपाईँको भर्खर रिलिज भएको पछौरी गीत सुन्छौँ।
हजुर। यतिको पाए पिरतीलाई धर्मै हुन्छ हजुरलाई, ए पछ्यौरी बेरिरौँ लाग्छ तिमलाई हेरेर, ए पछ्यौरी बेरिरौँ लाग्छ तिमलाई हेरेर, ए लाग्छ तिमलाई हेरिरौँ।
आहा, कस्तो मिठो रहेछ यो गीत त।
हजुर
ल, तपाईँलाई गीतको सफलताको शुभकामना। हामी अर्को सेगमेन्टतिर लागौँ, हुन्छ नि?
धन्यवाद। हुन्छ। उहाँ मैले एकदमै सम्मान गर्छु, एकदमै मेरो लकी चाम,
लक्की चाम।
मेरो भाग्य यहाँ आउनुमा उहाँको आवाजको पनि ठुलो हात छ। त्यो आवाज त्यो गीतमा नभइदिए सायद गीत पनि नचल्न सक्थ्यो होला होइन। त्यो म्याचिङ छ नि जुन गीतमा चाहिएको आवाज थियो उहाँ, त्यही भएर उहाँ मेरो लागि डाइनामिक मान्छे हो।
नेम पनि भनिदिनुहोस् दिदीको।
सुषमा साई ठकुरी। हजुर।
तपाईँहरूको यात्रा जो सँगसँगै सुरु भयो, अलिकति सफलताको यात्रा
उहाँ चाहिँ सफलताको सँगै सुरु भयो
है, त्यसरी बुझ्छु म नि।
एकदमै। उहाँ फेरि मेरो अर्को हिरा,
अर्को हिरा।
उहाँसँग पहिलो सघारे फाप्यो, राम्रो भयो, अर्को हिरा उहाँ
कस्तो लाग्छ उहाँको व्यक्तित्व तपाईँलाई?
एकदम राम्रो गायकीमा एकदम, मेरो त अहिले एकदम नजिकको साथी पनि हुनुहुन्छ उहाँ। गीतै गाउन नपरे पनि कहिलेकाहीँ उहाँले यत्तिकै पनि सम्झिनुहुन्छ मलाई, मैले पनि उहाँलाई यत्तिकै सम्झिन्छु होइन। धेरै राम्रो मान्छे, एकदम सरल सजिलो, बोलीचाली हरेक कुरामा एकदम पर्फेक्ट मान्छे, घमण्ड समण्ड केही नभएको कि, घमण्ड पनि छैन कि उहाँमा।
ए
अब सुपरस्टार आदरणीय पल दाइ होइन, म अलिकति टाढा आँखा देख्दैन कि, चस्मा ल्याउनु बिर्सेँ होइन, त्यो भएर कस्तो झुकिरहेको छु कि म।
ए पल्सा दाइ नै हुनुहुन्छ हजुर।
हो अवश्य चाहिँ अब यत्तिको चाहिँ देखायो भने ट्याक्क चिन्छु कि दाइलाई चाहिँ मैले। अब दाइ त मेरो लागि मात्र होइन, धेरैको एउटा के भन्छ सहारा, अनि सँगसँगै धेरैको एउटा जीवनको एउटा जीवन जिउनलाई एउटा मान्छेलाई चाहिँ धेरै साथ सपोर्ट गर्ने अनि धेरैको जीवन बनाइदिनु भएको छ होइन। अब नयाँ कलाकारहरूलाई त्यत्तिकै साथ सपोर्ट दिनुहुन्छ। अनि दाइको बारेमा त के भनौँ कि उहाँ यति सजिलो मान्छे हो र केही कुरामा उहाँलाई घमण्डै नै छैन कि, एकदम सपोर्टिभ।
एकदमै सपोर्टिभ मान्छे।
अनि गीत सङ्गीत आइसक्यो उहाँ म सुपरस्टार हुँ भन्ने हुन्छ नि, एउटा त्यो घमण्ड छँदै छैन कि दाइलाई। सबैसँग बोल्ने, कुराकानी गर्ने होइन, अनि सिकाउने, यस्तो गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, एकदम के त अब के भनौँ उहाँको बारेमा त यति यस्तो बन्नुपर्छ। उहाँलाई उहाँको त्यो जीवनशैली देखेर अब त्यो तरिकाले आफू पनि बढ्न पाए हुन्थ्यो, उहाँले जस्तै मैले पनि गर्न पाए हुन्थ्यो भन्ने डाहा लाग्छ क्या दाइको त्यो उहाँको क्रेज त अब त्यो भाग्यमा नै हामी सकिन्न होला सायद यो जुनीमा, त्यति क्रेज छ उहाँको होइन।
लोभ लाग्दो।
तर उहाँको जुन जीवनशैली छ नि, जसले मान्छेहरूलाई एकदम एकदम ब्यालेन्समा लिएर हिँड्ने कि, सबैलाई के एकदम त्यो मिलाएर लाने कि, कसैसँग त्यो जस्तो कतिपय गीतहरू गर्दाखेरि पनि दाइलाई हिरोइनहरू मन नपर्न सक्छ नि त होइन र, सिधै रिजेक्ट गर्न मिल्छ नि त।
हो हो।
तर दाइले मैले यो मान्छेलाई रिजेक्ट गरेँ भने उसको मनमा के जान सक्छ होइन, उसले मसँग लागि मेरो लागि भने कति एउटा सपना देखेर आएको छ, अनि मैले किन भन्नु होइन खेल्छु गर्छु, बरु यसरी चाहिँ गरौँ, यो गरौँ, यो तरिकाले जाऊँ है भन्ने कि। अनि कसैको मन दुखाउनु पर्छ अनि भन्ने मनमा छँदै नभएको एउटा एकदम हिरो, रियलमा पनि हिरो, रिलमा पनि हिरो, जताततै हिरो हिरो हो कि उहाँ त।
कस्तो मिठो। हाम्रो एलिना रायमाझी दिदी हुनुहुन्छ।
हो। अब एलिना त मेरो एकदम जिग्री साथी होइन। अनि गीत सङ्गीतमा यदि कसैले भिडियो खेलाउन चाहन्छ भने र आफ्नो काममा एकदम सपोर्टिभ गर्ने मान्छे आफ्नो गीतको लागि प्रमोसनको लागि पनि के चाहिन्छ भने एलिना रायमा जतिको बेटर मान्छे मैले इन्डस्ट्रीमा देखेको छैन।
ए हजुर, है
यो मान्छेले तपाईँको एउटा गीत आओस् त गीत चलोस् नचलोस् उसलाई मतलब छैन, तर टिकटक र प्रमोसन गर्न उसले छोड्दै छोड्दैन कि। यति सपोर्ट गर्ने मान्छे, यति सपोर्ट गर्ने मान्छे हो कि ऊ, यति मनको पनि धेरै सफा मान्छे हो होइन।
है
अनि नयाँ मान्छेहरू यदि राम्रो उसबाट अलिक सपोर्ट हुन्छ नि, गीतहरू आउने मान्छेले गीतै सेयर गर्दैनन् कतिपय मोडलहरूले, एउटा टिकटक पनि 10 चोटि म्यासेज गर्नुपर्छ।
ओ है।
तर एलिना उहाँ यस्तो एउटा मान्छे हो जसले आफ्नो गीतलाई फुल सपोर्ट गर्नुहुन्छ, फुल प्रमोसन गर्नुहुन्छ होइन। एकदम बेटर मान्छे हो अब मेरो लागि त।
जन्मदाता आमा बुवा कस्तो सम्झिनुहुन्छ यहाँबाट?
हजुर। अब बुवा आमालाई त कहिले बिर्सेको छु र सम्झिनलाई होइन, सधैँ सम्झिरहेको छु।
आहा आहा
बिहान उठ्दादेखि बेलुका सुतुन्जेलसम्म सधैँ उहाँहरूको आशीर्वाद रहोस्, सधैँ उहाँहरूको म प्रतिको चिन्ता, म प्रतिको माया, सधैँ उहाँहरूको प्यारो छु।
आहा
र उहाँहरूले यो धरतीमा र म यो धरतीमा छन्जेलसम्म उहाँहरूको आँखामा कहिले बिजाउन नपाऊँ, कहिले उहाँको आँखामा आँसु निकाल्न नपाऊँ। सधैँ मेरो छोराको प्रगति देखेर मेरो खुसीका आँसु चाहिँ झरुन् होइन, खुसीको आँसु पनि झर्छन् नि, धेरै खुसी भएर।
पाइयो।
अनि त्यो दुल्लु मौसममा गएको, अनि आमालाई त्यत्रो अब आफ्नै गाउँको तर्फका मान्छेहरू आएको बेला अनि आमालाई सँगै स्टेजमा लगेर जाँदाखेरि म पनि रोएँ, आमा पनि रुनुभयो कि म पनि त्यो स्टेजमा रोएँ कि अब होइन, एउटा सामान्य भएर।
ए हजुर हो?
अहिले त फेरि आमालाई दुल्लुतिर गयो भने पनि दरेम दरेमकी आमा हो
ए भन्नुहुन्छ।
भन्नुहुन्छ अरे, अनि धेरैले पनि चिन्नुहुन्छ अरे, हाम्रो दरेम दरेमको आमा हो नि भनेर भन्छन् अरे। धेरै माया छ त्यो हजुरहरूको आशीर्वाद पाइरहँ, तपाईँहरूको लागि कहिल्यै नराम्रो बन्न नसकौँ। सधैँ अब छोराको लागि, आफ्नो बुवा आमाको लागि छोराछोरी जहिले प्यारो हुन्छन्, तर म हजुरहरूको बुढेसकालको अन्तिमसम्मको सहारा बनिरहन पाऊँ।
हामी अन्तिममा छौँ, गीत सँगसँगै बिदा हुन्छौँ।
हजुर।
ताना तान्नुभयो, हाना हान्नुभयो।
कति राम्रो म त कति राम्रो, जति हेऱ्यो त्यति राम्रो। स्याउली बजारमा, स्याउली बजारमा आइया ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, है है ताना तान भो हाना हान भो तिमीलाई देखेर।
आहा, कस्तो मिठो। के भन्नुहुन्छ? हामी अन्तिममा छौँ।
मेरो भर्खरै नयाँ गीत आएको छ, पछ्यौरी बेरिरौँ, एकचोटि विशाल सोनी युट्युबमा गएर हेरिदिनु होला जतिले इन्टरभ्यू हेर्दै हुनुहुन्छ। अनि प्रतिमा पोस्टकास्टलाई पनि धेरै माया गरिदिनु होला र मेरा गीत सङ्गीतलाई पनि राम्रो नराम्रो सल्लाह सुझाव दिनुहोला। सधैँ माया पाइरहँ, सधैँ हजुरहरूको प्यारो बनिरहन पाऊँ। गल्ती कमी कमजोरीहरूलाई मजाले भन्नुहोला, सम्झाउनु होला भन्न चाहन्छु। र सबैलाई राम्रो होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।
हस्, धेरै धेरै धन्यवाद समयको लागि। छुट्यौँ।
धन्यवाद। नमस्ते।